हालेलुया।
हालेलुया।
हुन्छ, तपाईहरु सबैजनालाई फेरि पनि यो साँझको समयमा आजको प्रेयर लाइन संगतिमा स्वागत गर्दै आजको प्रेयर लाइन संगति म लिड गर्न गइरहेको छु। म रनुको तर्फबाट तपाईहरु सबैजनालाई जय मसीह। हुन्छ, आउनुहोस् हामी आजको सेवकाईलाई सुरु गर्नुभन्दा अगाडि हामी सुरुको प्रार्थनाद्वारा नै हामी सुरु गर्नेछौँ। कारण परमेश्वरको वचनमा भन्नुभएको छ कलस्सी 3:17 पदमा, काम कुरा बात जे जे गर्छौ परमेश्वर पितालाई नै धन्यवाद चढाउँदै यीशु ख्रीष्टको नाउँमा गर्ने गर भन्नुभएको छ। यसै कारण आउनुहोस् हामी आफ्नो स्थानमा रहेर हामी आफ्नो शिर झुकाइकन परमेश्वरसँग हामी प्रार्थना गर्दै आजको सेवकाईभित्र हामी प्रवेश गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ र यो प्रार्थनाको अगुवाई म आफै गर्नेछु। धन्यवाद स्वर्गीय पिता, हजुरलाई हामी यस घडी येशू ख्रीष्टको नाउँमा फेरि पनि धन्यवाद चढाउँदछौँ। प्रभुजी, तपाईँ परमेश्वरले हामीलाई बिहानदेखि यो घडीसम्म सम्हाल्नु भएको लागि धन्यवाद। हाम्रो जीवनमा गर्नुभएको सबै उपकार अनि भलाइको लागि म तपाईँ परमेश्वरलाई यस घडी धन्यवाद चढाउँदछु। पिता परमेश्वर प्रभु, मेरो जीवनबाट भएको सबै गल्ती भुल अधर्म पापहरूलाई तपाईँको चरणमा पवित्र आत्मा तपाईँले फेरि पनि हामी प्रत्येक तपाईँको उपस्थितिमा आउनुहुने तपाईँको प्रिय छोराछोरीहरूलाई प्रभु तपाईँको रगतले एकचोटि फेरि पनि धोइदिनुहोस्, ताकि प्रभु तपाईँको उपस्थितिमा आएर तपाईँबाटको स्वर्गीय आशिष पाउनबाट प्रभु तपाईँले हामीलाई वञ्चित नगराउनुहोस्। प्रभु म प्रार्थना गर्दछु यस घडी प्रभु तपाईँ परमेश्वरले हामीलाई धोइसक्नु भएको छ। धन्यवाद परमेश्वर पिता। प्रभु म प्रार्थना गर्दछु विशेष आजको यस प्रेयर लाइन सङ्गतिमा प्रभु तपाईँ पवित्र आत्माले हामीलाई सहायता गर्नुहोस्। प्रभु म प्रार्थना गर्दछु म स्वयं लिड गर्नेलाई तपाईँको हातमा पवित्र परमेश्वर पिता प्रभु कुन विषयमा कसरी प्रार्थना गर्न पर्ने हो प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रार्थनाको विषयहरू प्रभु तपाईँ परमेश्वरले देखाउनुहोस्। धन्यवाद प्रभु। आजको प्रेयर लाइन सङ्गतिमा प्रभु सुरुको गीत बीचको गीत गाउनुहुने तपाईँको छोराछोरीहरूलाई हामी अहिले नैदेखि प्रभु तयारी अवस्थामा प्रभु तपाईँ परमेश्वरले राख्नुहोस् भनी म प्रार्थना गर्दछु। धन्यवाद परमेश्वर पिता। विभिन्न विषयमा प्रार्थनाको विषयहरू लिएर आउनुहुने तपाईँको प्रिय छोराछोरीहरू तपाईँको हातमा पवित्र परमेश्वर पिता प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु तपाईँ परमेश्वरले भन्नुभएको छ तपाईँको उपस्थितिमा आउनेहरूलाई प्रभु तपाईँले अघिबाट यदि बिरामी छ भने पनि त्यसलाई चङ्गाई गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु म तपाईँलाई यस घडी धन्यवाद चढाउँदछु। धन्यवाद साँच्ची नै प्रभु, विभिन्न विषयहरू लिएर आउनुहुने तपाईँको छोराछोरीलाई तपाईँले अहिले नैदेखि सहायता गर्नुहोस्। अनि प्रभु आजको प्रेयर लाइन सङ्गतिमा पवित्र आत्मा हामीलाई चाहिएको वचन ल्याउनु हुने तपाईँको दासलाई तपाईँको हातमा समर्पण गर्दछौँ। यीशु तपाईँ परमेश्वरले हामीलाई यो दिनहरूमा चाहिएको साँच्ची नै प्रभुजी वचनहरू हाम्रो माझमा तपाईँको दासद्वारा बोल्नुहोस्। प्रभु म प्रार्थना गर्दछु। धन्यवाद साँच्ची नै प्रभुजी। हाम्रो प्रेयर लाइन सङ्गति सुरु आखिर पवित्र आत्मा तपाईँ स्वयंले चलाउनुहोस्। प्रभु हाम्रो आफ्नै बल बुद्धि समझ शक्तिले केही पनि गर्न सक्दैनौँ, तर केवल प्रभु हामी जे गर्दछौँ तपाईँको उपस्थितिमा रहेर तपाईँबाटको शक्तिद्वारा प्रभु हामी त्यो कुराहरू गर्न सक्दछौँ। यसै कारण प्रभु हामीलाई तपाईँको शक्ति अनि सामर्थ्यले भर्नुहोस्। धन्यवाद। सबै महिमा तपाईँलाई प्रार्थना सुन्नुभएको लागि धन्यवाद चढाउँदै आशिष अनि अनुग्रह माग्दछु यीशु तपाईँको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, आजको प्रेयर लाइन सङ्गति म केही प्रार्थनाको विषयहरू बोल्नभन्दा अगाडि म यो समय हाम्रो बहिनी धनी बहिनीलाई म दिन चाहन्छु सिकागोबाट, र उहाँले यो समय लिनुहुनेछ प्रभुको महिमाको निम्ति गीत गाएर हामीलाई सुनाउनुहुनेछ र यो समय म बहिनीलाई दिन चाहन्छु।
सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, धन्यवाद प्रभुको छोरीलाई यो समय दिनुभएको लागि अनि विशेष गरेर परमेश्वरलाई महिमा भएको हुन्छ। म तपाईँहरूको माझमा गाउनेछु अनि परमेश्वरलाई नै महिमा भएको। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले हृदयमा राखेको छु, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर, तपाईँको वचन मैले हृदयमा राखेको छु, हृदयमा राखेको छु। Hallelujah, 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 hallelujah. हृदयका प्यारा राजा येशूलाई सधैँ तन मन आत्माले खोजेको छु। हृदयका प्यारा राजा येशूलाई सधैँ तन मन आत्माले खोजेको छु। जीवनको पुस्तकमा लेखेको नाउँलाई नमेटिदिनुहोस् फेरि, नमेटिदिनुहोस् फेरि। तपाईँको त्यो राज्यमा आराधना गर्नलाई तपाईँको महिमा सधैँ गाइरहेको छु, गाइरहेको छु। तपाईँको सेवा गर्नलाई आज संसारलाई भुली आएको छु। तपाईँको सेवा गर्नलाई आज संसारलाई भुली आएको छु। जीवनको वचन तपाईँसँगै छ, म छोडी जाउँ कहाँ? हे स्वामी येशू राजा, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले हृदयमा राखेको छु, हृदयमा राखेको छु। Hallelujah, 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 hallelujah. हजुर, सबैलाई धन्यवाद दिन चाहन्छु अनि यहाँहरू सबैलाई फेरि पनि जय मसीह। अनि यो समय म हाम्रो दिदीलाई बिदा हुन चाहन्छु। जय मसीह।
जय मसीह। धन्यवाद बहिनीलाई, प्रभुले आशिष गर्नुभएको छ। एकदमै मिठो भजन प्रभुको महिमाको निम्ति गाएर सुनाइसक्नु भएको छ अनि हामी सबैजना आशिषित भएका छौँ। प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद। हुन्छ, हामी सदा चाहिँ हामी केही प्रार्थनाको विषयतर्फ हामी अघि बढ्नेछौँ र तपाईँहरूले मसँग एफिसीको पुस्तकलाई निकाल्न सक्नुहुन्छ। एफिसी 1 अध्याय 1को 17 पदलाई म पढ्नेछु अनि हामी त्यही अनुसार हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। तपाईँहरूले यदि बाइबल छ भने एफिसीको पुस्तक पल्टाउन सक्नुहुन्छ। एफिसी 1को 17 पद म तपाईँहरूको निम्ति पढेर सुनाउन चाहन्छु। यहाँनिर यस्तो भनिएको छ, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। आमेन। यहाँनिर है एफिसीको मण्डलीलाई परमेश्वरको दास पावलले यहाँनिर प्रार्थना गरेको कुराहरू हामी पाउँदछौँ। हामी कुन कुन विषयमा यहाँनिर प्रार्थना गरिएको छ, यहाँनिर पावलले एफिसीको मण्डलीहरूका निम्ति चाहिँ कुन कुन विषयमा प्रार्थना गरेका छन्, हामी त्यो कुरा हेर्नेछौँ। कि यहाँनिर यस्तो भनेको छ, हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयमा, महिमाका पिताले परमेश्वरको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा सारा एफिसीको मण्डलीहरूलाई परमेश्वरले दिनुभएको होस् भनेर पावलले प्रभुसँग एकदमै धेरै अन्तर्विन्तीको साथ प्रार्थना गरेको कुराहरू हामी यहाँ पाउँदछौँ है। यसै कारण हामी पनि आजको यस प्रेयर लाइन सङ्गतिमा हामी प्रार्थना गरौँ कि हामी प्रत्येक हामी जो जसले प्रभु यीशु ख्रीष्टलाई हामी विश्वास गरेको छौँ अनि जो जो प्रभु यीशु ख्रीष्टसँग हामी अति नै धेरै नजिक हुँदै गइरहेका छौँ, हामी प्रार्थना गरौँ कि सबै विश्वासीहरूको निम्ति, सबै विश्वासीहरूलाई परमेश्वरले परमेश्वरको ज्ञानको विषयमा, उहाँको बुद्धिमा, उहाँको ज्ञानमा, उहाँको बुद्धि र प्रकाशको आत्मा चाहिँ आज परमेश्वरको नानीहरूलाई प्रभुले दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ आजको प्रेयर लाइन सङ्गतिमा। अनि म तपाईँहरूलाई अर्को वचन पनि देखाउन चाहन्छु। तपाईँहरूले मसँग कलसीको पुस्तकलाई निकाल्न सक्नुहुन्छ। कलसी 1:9 पदलाई म पढेर सुनाउनेछु। यहाँनिर पनि पावलले कलसीको मण्डलीहरूलाई यहाँनिर पनि प्रार्थना गरेको, प्रभुसँग अन्तर्विन्ती गरेको कुराहरू हामी पाउँदछौँ। पावलले एकजना व्यक्तिको लागि मात्र यहाँनिर प्रार्थना गरेका छैनन्, तर सम्पूर्ण कलसीको मण्डलीहरूको निम्ति प्रार्थना गरेका छन् अनि एफिसीको मण्डलीहरूको निम्ति प्रार्थना गरेका छन्। यसै कारण हामी पनि प्रार्थना गरौँ कि हाम्रो मण्डलीको मात्र होइन, तर सबै यो सबै युएसए स्टेटमा, युनाइटेड स्टेटमा रहेको सबै मण्डलीहरूको निम्ति हामी प्रार्थना गरौँ। मण्डली परिवार विश्वासीहरूको निम्ति हामी प्रार्थना गरौँ कि प्रभुले उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा सारा विश्वासीहरूलाई, सारा प्रभुको जनहरूलाई प्रभुले दिनुभएको होस् भनेर हामी प्रार्थना गरौँ। म तपाईँहरूलाई भन्दै थिएँ कलसी 1:9 पद म पढेर सुनाइहाल्नेछु। यहाँनिर यस्तो भनिएको छ, यसै कारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हौ भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौ। हालेलुया। यहाँनिर चाहिँ पावलले अनि पावलको मित्रहरू, पावलको भाइ साथीहरू, तिमोथी, पावलहरू मिलेर चाहिँ मण्डलीको निम्ति प्रार्थना गरिरहेका कुरा छन् अनि प्रार्थना गर्न छोडेको छैनन् भनेर यहाँनिर भनिएको छ है। उनीहरू प्रार्थना गर्न छोडेका छैनन्। यसरी नै हामी पनि पावलले जस्तै हामी हाम्रो मण्डली परिवार, हाम्रो सबै इसाई परिवारहरूको निम्ति हामी कहिल्यै पनि प्रार्थना गर्न नछोडौँ। कि कुन विषयमा हामी प्रार्थना गर्न नछोडौँ भनेदेखि उहाँको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा सबै विश्वासीहरूलाई प्रभुले दिनुभएको होस्। अनि उहाँको आत्मिक बुद्धि र समझमा उहाँको ज्ञान, उहाँको इच्छा अनुसारको ज्ञानले आत्मिक बुद्धि र समझमा सबै विश्वासीहरू पूर्ण होउन्। उहाँको इच्छालाई बुझ्न सक्ने प्रभुको छोराछोरीहरू उहाँको परमेश्वरको इच्छालाई बुझ्न सक्ने हौन् भनेर हामी प्रार्थना गरौँ। उहाँको ज्ञानमा बढ्न सक्ने, उहाँको इच्छालाई बुझेर उहाँको इच्छा अनुसार हिँड्न सक्ने हौन् भनेर हामी प्रार्थना गरौँ। हामी आज एक दिन मात्र होइन, जसरी यहाँ पावलले भनेका छन्, तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौ भनेर यहाँ भनेको छ है। आज तपाईँ र म प्रेयर लाइन सङ्गति हामी कुनै पनि हामी आफ्नो इच्छाले यो प्रेयर लाइन सङ्गति सुरु भएको छैन। यो चाहिँ परमेश्वरको इच्छाद्वारा नै प्रेयर लाइन सङ्गति सुरु भएको हो। र प्रेयर लाइन सङ्गतिमा हामी जतिजना सहभागी बनेका छौँ, हामी जुन जुन स्टेटबाट हामी सबैजना एकै मनको भएर जब हामी प्रार्थना गर्छौँ भनेदेखि प्रभुले हाम्रो प्रार्थना सुनेर उत्तर दिनुहुनेछ। यसै कारण हामी सबै मिलेर हामी निरन्तर प्रार्थना गरि नै राख्नेछौँ। र आजको विषय चाहिँ हामी सबै विश्वासीहरूको निम्ति हामी प्रार्थना गरौँ, सबै मण्डली परिवारहरूको निम्ति प्रार्थना गरौँ कि परमेश्वरको विषयको ज्ञानमा उहाँको बुद्धि, उहाँको प्रकाशको आत्मा परमेश्वरले परमेश्वरको छोराछोरीहरूलाई दिनुभएको होस् अनि उहाँको बुद्धि, आत्मिक बुद्धि र समझमा पूर्ण हुनको निम्ति प्रभुले सबै विश्वासीहरूलाई त्यो आत्मा दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। र आउनुहोस् हामी प्रार्थना गरौँ र यो विषयको निम्ति हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। र यसको अगुवाई गरिदिनु हुनको लागि म आदरणीय पास्टर बा हुनुहुन्छ भर्जिनियाबाट पास्टर शान्त प्रभुको दास, म उहाँलाई यो समय दिन चाहन्छु र उहाँको प्रार्थनामा हामी सबैजना सहभागी बन्नेछौँ।
शक्तिशाली परमेश्वर येशू प्रभुको नाउँमा सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह। आशा छ अनि विश्वास पनि छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। आउनुहोस् हामी सबैजना मिलेर परमेश्वरको ज्ञानमा, बुद्धि र प्रकाशमा, उहाँको गहिरा अनि गुप्तको कुरा, उहाँको महिमामा, उहाँको प्रेममा अझै गहिरो बन्न सकौँ। हामी प्रार्थना गर्दा अगाडि बढ्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। म अगुवाई गर्नेछु। स्वर्गीय पिता प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ यो सुन्दर साँझमा अनि यो अवस्थामा प्रभु तपाईँको चरणमा हामी जस्तो छौँ, हामी जस्तो रूपमा तपाईँले सृष्टि गर्नुभएको छ प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। आज हाम्रो सारा भुल अधर्म त्रुटिलाई क्षमा गरिकन नयाँ कुरा दिनुहुने परमेश्वर प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँले वचनमा जसरी भन्नुभयो, एउटा बुबालाई एउटा नानीले कुनै कुरा माग्छ भने उसलाई बुबाले असल कुरा नै दिँदछ। प्रभु यस गरी हामी सबैजना तपाईँको शरणमा आउँदछौँ। तपाईँले गर्नुभएको सारा भलाइको लागि हामी धन्यवाद दिँदै प्रभु, विशेष गरी यो सुन्दर साँझमा, यो सुन्दर रात्रिको समयमा प्रेरणा सङ्गतिको माध्यमद्वारा प्रभु तपाईँसँग सङ्गति गर्ने एउटा मौका दिनुभयो। प्रभु तपाईँले हामीलाई प्रभु तपाईँले एउटा अवसर दिनुभयो, हामी धन्यवाद चढाउँदछौँ। आत्मिक शक्ति र बल तागत थप्नको निम्ति एउटाले अर्कोलाई उत्साह र प्रोत्साहन दिनको लागि प्रेरणा सङ्गतिमा नियमित रूपमा प्रभु तपाईँले निर्माण गर्दै हुनुहुन्छ। प्रभु हामी धन्यवाद चढाउँदछौँ। प्रभु यो रात्रिको समयमा प्रभु तपाईँको छोरीले राख्नुभएको विषय जुन आवश्यक विषय आज सबै विश्वासीहरूलाई आवश्यक प्रभु अझ सबै विश्वासीहरूमा हुनुपर्ने प्रभु तपाईँले त्यो जुन ज्ञानको कुरा दिनुभयो प्रभु हामी धन्यवाद चढाउँदछौँ। एफिसी 1 अध्यायको 17 पद अनुसार जुन दिनदेखि प्रभु तपाईँलाई हामीले चिनेका छौँ, जुन दिनदेखि प्रभु तपाईँमा हामी विश्वासमा आएका छौँ, जुन समयदेखि प्रभु तपाईँलाई हामीले चिनेका छौँ, त्यो दिनदेखि प्रभु तपाईँले हामीलाई दिन प्रतिदिन प्रभु हामीलाई सिकाउँदै हुनुहुन्छ। प्रभु तपाईँले हामीलाई निर्माण गर्दै हुनुहुन्छ। आत्मिक शक्ति र बल ताकत प्रभु तपाईँले थप्दै हुनुहुन्छ। हाम्रो ज्ञानको बत्तीमा प्रभु तपाईँले तेल थप्दै हुनुहुन्छ। हामी धन्यवाद चढाउँदछौँ। सारा विश्वासी, सारा मण्डली परिवार प्रभु तपाईँको चरणमा आज सबैजनालाई प्रभु विशेष गरी म ल्याउँदछु। प्रभु सबै विश्वासीलाई प्रभु, सबै प्रभु तपाईँको छोराछोरीहरूलाई प्रभु तपाईँले दिन प्रतिदिन ज्ञान बुद्धि र प्रकाशको आत्मा तपाईँ प्रभु तपाईँको सम्बन्ध, तपाईँको विषयमा प्रभु तपाईँले गर्नुभएको सारा भलाइको कुरामा प्रभु तपाईँको क्रोस, आज जुन क्रोसले प्रभु सारा हाम्रो पापहरू अधर्महरू प्रभु तपाईँले त्यो कलवरी क्रुसमा प्रभु तपाईँले आज सारा कुरा लिनुभइकन आज हामीले गर्नुपर्ने, आज हामीले तिर्नुपर्ने, आज हामीले मुक्त गर्नुपर्ने कुरा प्रभु तपाईँले स्वयं तपाईँले गरिदिनु भइसकेपछि हामीलाई प्रभु तपाईँले सिकाउनु भएको पाठको लागि हामी धन्यवाद चढाउँदछौँ। दिन प्रतिदिन प्रभु तपाईँले हामीलाई नयाँ जागृति दिनुभएको होस्, नयाँ आत्मा दिनुभएको होस्, ज्ञान बुद्धि र प्रकाश प्रभु साँच्चै नै प्रभु दिन प्रतिदिन हामीलाई विभिन्न प्रभु तपाईँको अभिषेक जनहरूद्वारा प्रभु तपाईँको पवित्र वचनहरूद्वारा प्रभु तपाईँले हामीलाई दिन प्रतिदिन सिकाउनुहोस् प्रभु। याकूब 1 अध्यायको 5 मा जसरी प्रभु तपाईँले भन्नुभयो, जोसँग ज्ञानको कमी छ उनले ज्ञानको परमेश्वरसँग प्रार्थना गरून् ताकि उहाँ परमेश्वरले प्रशस्त गरिकन त्यो ज्ञान प्रभु तपाईँले हामीलाई दिनको लागि प्रभु तपाईँ तयार हुनुहुन्छ। प्रभु हामी प्रार्थना गर्दछौँ, जतिजनाले विश्वास गरेका छन्, जतिजनाले नयाँ जीवनलाई प्रभु ग्रहण गरेका छन्, नयाँ बाटो नयाँ जीवनलाई उनीहरूले लिएका छन्, हामी प्रार्थना गर्दछौँ आज ज्ञानको कमीले मान्छे उनीहरू प्रभु तपाईँबाट टाढा हुन नसकेका हुन्, ज्ञानको कमीले मर्नुपर्ने अवस्थाहरू नभएको होस् प्रभु। विभिन्न दासहरूद्वारा वचनहरूद्वारा प्रभु तपाईँले बोल्नु भएको होस्, त्यो ज्ञान तपाईँले दिनुभएको होस् ताकि जब मानिसले त्यो कुरा बुझ्दछ, जब मानिसले ज्ञान प्राप्त गर्दछन्, उनी कहिले पनि प्रभु तपाईँबाट टाढा हुँदैनन्। प्रभु प्रार्थना गर्दछौँ साँच्चै नै प्रभु त्यो कुरा प्रभु तपाईँले प्रकट गरिराख्नु भएको छ। कलस्सी 1 अध्यायको 9 पदमा जसले पावलले आज त्यो कलस्सीको मण्डलले प्रार्थना गर्ने क्रममा उनीहरूको समशक्तिको निम्ति प्रभु जसरी पावलले भनेका छन्, जुन दिनदेखि मैले तिमीहरूको बारेमा मैले सुनेको छु, परमेश्वरको इच्छा अनुसारको सारा आत्मिक बुद्धि र समशक्ति र पूर्ण हुनको लागि मैले बिन्ती गर्न या प्रार्थना गर्न छोडेको छुइनँ भनेर पावलले अब जसरी प्रार्थना गरेका थिए प्रभु हामी प्रार्थना गर्दछौँ सारा मण्डलीको लागि, सबै अग्रजहरूको लागि प्रभु तपाईँले दिन प्रतिदिन प्रभु तपाईँले विभिन्न ठाउँमा प्रयोग गर्दै रहनुभएका प्रभु तपाईँको दासहरूको लागि पनि हामी प्रार्थना गर्दछौँ। प्रभु तपाईँले दिन प्रतिदिन नयाँ नयाँ प्रकाश, नयाँ नयाँ शक्ति, आत्मिक शक्ति प्रभु तपाईँले ज्ञान मार्फत दिइराख्नु भएको छ। धन्यवाद प्रभु। विशेष गरी प्रेयरलाइन सङ्गतिमा प्रभु तपाईँले विभिन्न दासहरूद्वारा प्रेयरलाइन सङ्गतिमा आउने सबै छोराछोरीलाई प्रभु तपाईँले विशेष ज्ञान दिँदै हुनुहुन्छ, विशेष शक्ति दिँदै हुनुहुन्छ, विशेष आत्मिक निर्माण प्रभु तपाईँले गर्दै हुनुहुन्छ। हामी धन्यवाद चढाउँदछौँ। अझ प्रभु तपाईँले धेरै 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 प्रभु तपाईँले दिँदै जानुभएको होस्, धेरै रूपमा प्रभु तपाईँले निर्माण गर्दै जानुभएको होस्। विभिन्न दासहरूबाट प्रभु तपाईँको उहाँहरूको मुखबाट तपाईँ बोल्नुभएको होस्। जसरी मन्ना प्रभु तपाईँले स्वर्गबाट मोसाको हातद्वारा इजरायलीलाई खुवाउनु भयो, आज प्रेयरलाइन सङ्गतिमा आउनेहरूलाई प्रभु तपाईँले दिन प्रतिदिन नयाँ नयाँ प्रभु रिभाइभ प्रभु साँच्चै प्रभु जागृतिको वचनहरू प्रभु तपाईँले खुवाउँदै हुनुहुन्छ। आउने दिनमा अझ धेरै तागत शक्ति बल तपाईँ परमेश्वरले प्रभु उहाँहरूद्वारा प्रभु तपाईँले खुवाउनु भएको होस्। प्रभु धन्यवाद दिन्छौँ। जो जति प्रेयरलाइन सङ्गतिमा आउन सक्नुभएको छैन उहाँहरूलाई पनि प्रभु त्यो कुराबाट वञ्चित हुनु नपरेको होस् प्रभु प्रार्थना गर्दछु। प्रभु साँच्चै नै प्रभु भजन सङ्ग्रह 139 को 12 पदमा तपाईँले जसरी भन्नुभयो, अन्धकार अब अन्धकार हुने छैन, अन्धकार या उज्यालो सबै यो एक समान हुनेछ, किनभने अन्धकारको दिन गएको छ, उज्यालोको दिन आएको छ। साँच्चै नै प्रभु ज्ञानको उज्यालो सबैमा छरिदिनु भएको होस् प्रभु। धन्यवाद। सबैलाई त्यो भय दिनुहोस्, सबैलाई प्रभु तपाईँमा अझै गहिरोमा गहिरिने, अझ तपाईँसँग नजिक हुने शक्ति र सामर्थ्य प्रभु तपाईँले सबैमा दिनुभएको होस् प्रभु। धन्यवाद छ। यो प्रेयरलाइन सङ्गतिको ज्योति सबैमा पुग्न सकेको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ दिन प्रतिदिन बढ्दै बढ्दै प्रभु ज्ञानमा, बुद्धिमा अनि प्रकाशमा साँच्चै नै प्रभु बढ्ने त्यो आत्माले हामी सबैलाई राज गर्नुहोस् प्रभु। धन्यवाद छ। सबै प्रार्थना सुन्नुभएको लागि धन्यवाद चढाउँदछौँ। प्रार्थनामा आशिष चाहन्छौँ येशू तपाईँको नाउँमा, आमेन।
आमेन। हुन्छ, धन्यवाद प्रभुको दासलाई प्रार्थनाको अगुवाई गरिदिनु भएको लागि धन्यवाद। अनि प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ, म त्यसरी नै मैले पहिलो नम्बर प्रार्थनाको विषय सकिसकेको छु। अनि म तपाईँहरूको माझमा दोस्रो नम्बर प्रार्थनाको विषयतर्फ अघि बढ्न चाहन्छु। दोस्रो नम्बर प्रार्थनाको विषय तपाईँहरूले मसँग फिलिपीको पुस्तकलाई निकाल्न सक्नुहुन्छ। फिलिपी 3 अध्याय, फिलिपी 3 को 14 देखि म पढ्नेछु। तपाईँहरूले मसँग बाइबल खोलेर हेर्न सक्नुहुन्छ। यहाँनिर यस्तो भनेको छ, फिलिपी 3 को 14 देखि, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ। केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भइबसौँ। भाइ हो, तिमीहरू मेरो अनुकरण गर्नेहरू हौ। हामीमा तिमीहरूले देखेको नमुना अनुसार जिउनेहरूलाई हेर। हालेलुया। यहाँनिर हामी यही विषयबाट हामी प्रार्थना गर्नेछौँ कि म यहीँबाट प्रार्थनाको विषय निकाल्नेछु। यहाँनिर फिलिपीको मण्डलीलाई पावलले यहाँनिर एकदमै उत्साहको वचनहरू भन्नुभएको छ। यहाँनिर ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानतिर म जोडसँग अघि बढ्दछु। हामी यहाँनिर फिलिपीका मण्डलीलाई परमेश्वरको दास पावलले यहाँनिर भनेका छन् कि म पावलले चाहिँ स्वर्गीय परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानतिर म जोडसँग अघि बढ्दछु भनेर पावलले भनेको छ। परमेश्वरसँगको सम्बन्ध कायम राख्दै अनि परमेश्वरसँगको लक्ष्यतिर जसरी पावल जोडसँग आफ्नो परमेश्वरको लक्ष्यलाई आफ्नो निशाना बनाएर चाहिँ जसरी जोडसँग अघि बढेका छन्, त्यसरी नै हामी पनि परमेश्वरको बोलावटको पुरस्कारको निम्ति चाहिँ हामी एकदमै जोडसँग हामी यो दिनहरूमा अघि बढ्न परेको छ। हालेलुया। यहाँनिर यसलाई हामी तीन भागमा प्रार्थनाको विषय लिन सक्दछौँ, तर म तपाईँहरूलाई एउटै विषयमा एउटैमा समेटेर म प्रार्थना हामी गर्नेछौँ। परमेश्वरको बोलावटमा पाइने पुरस्कारको निम्ति हामी जोडसँग अघि बढ्न सकौँ भनेर हामी प्रार्थना गर्नेछौँ। 15 नम्बरमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर यस्तो भनेको छ, हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौ। हालेलुया। हामी परिपक्व हुनेहरू भन्नाले चाहिँ जब हामी ख्रीष्टको वचन पाएर हामी जब परिपक्व हुन्छौँ, एउटा दुधे बालक जस्तो होइन, तर जब हामी वचन पाउँदै जान्छौँ, वचन खाँदै जान्छौँ, अनि मात्र हामी परिपक्व इसाई हामी बन्न सक्दछौँ है। अनि हामी परिपक्व हुने इसाईहरू चाहिँ हामी सबै यस्तै मनको हुनुपर्दछ कि परमेश्वरको निशानातिर परमेश्वरले हामीलाई जुन बोलावटमा बोलाउनु भएको छ अनि जुन पुरस्कार हाम्रो निम्ति राख्नु भएको छ त्यो निशानातिर हामी जोडसँग अघि बढ्नको लागि चाहिँ हामी एउटै मनको हुनुपर्दछ है। जब हाम्रो मन, जब हाम्रो सोच विचारहरू फरक छ भनेदेखि त्यो पनि परमेश्वरले जान्नुहुन्छ है। र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ। हालेलुया। जब हामी परमेश्वरको लक्ष्यतिर हामी अघि बढ्दछौँ, परमेश्वरले हामीलाई जुन इनामहरू, जुन पुरस्कारहरू जो हामीलाई राखिदिनु भएको छ, जुन बोलावटमा हामीलाई परमेश्वरले बोलाउनु भएको छ, त्यो निशानातर्फ हामी जोडसँग अघि बढ्दछौँ। तर बिचमा सबै इसाईहरू एउटै हुँदैन है, तर बिचमा कुनै न कुनै परमेश्वरको नानीहरू सँग कुनै न कुनै सोच विचारहरू मिल्दैन, सोच विचारहरू फाल्टै हुन्छ। तर त्यो कुराहरू पनि हामी अर्कै विचारका छौँ भने पनि त्यो चाहिँ परमेश्वरले त्यो पनि परमेश्वरको छोराछोरीहरूलाई नै प्रकट गरिदिनुहुन्छ। त्यो प्रकट गर्ने क्षमता, त्यो शक्ति परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो बुद्धि हामीलाई परमेश्वरले दिनुभएको छ। जब हामी एउटै विचारका छैनौँ, फाल्टु फाल्टै विचारका छौँ भने त्यो पनि परमेश्वरले पवित्र आत्माद्वारा प्रकट गरिदिनुहुन्छ। हालेलुया। जब तपाईँ र मैले पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 10 पदलाई हेर्छौँ, त्यहाँनिर परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा चाहिँ हामीले कुन कुन कुराहरू हामी सोच्दछौँ है, हाम्रो आत्माले सोचेको कुराहरू प्रत्येक कुराहरू पवित्र आत्माले खोजी गर्नुहुन्छ अनि पवित्र आत्माले मानिसभित्रका सबै कुराहरू प्रकट गर्नुहुन्छ अनि परमेश्वरका वचनभित्र रहेको सबै गहिरो अनि रहस्यका कुराहरूलाई पनि परमेश्वरले खोजी गर्नुहुन्छ, प्रकट गर्नुहुन्छ भनेदेखि उहाँले नै सृष्टि गर्नुभएको हामी उहाँको सन्तान। हालेलुया। अनि जब हामी अर्कै विचारका छौँ भने हाम्रो सोच विचारहरूलाई पनि परमेश्वरले प्रकट गरिदिनुहुन्छ परमेश्वरको दासहरू, परमेश्वरको नानीहरूद्वारा नै। यसै कारण हामी एउटै सोच विचार लिएर हामीले जुन पाउनुपर्ने पुरस्कार छ त्यसको निम्ति हामी एकदमै जोडसँग हामी अघि बढ्नको निम्ति प्रभुले हामीलाई सहायता गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। र अर्को कुरा, जब हामी 16 पदमा पढ्छौँ त्यहाँनिर हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा हामी दरिलो भएर बस्न पर्दछ भनेर हामी पाउँदछौँ है। अनि म 17लाई लिने छुइनँ, मलाई माफ गर्नुहोला। यदि मैले समय पाएँ भने म 17 पदलाई पछिको प्रार्थनाको विषयमा म राख्नेछु। 16सम्म मात्र म प्रार्थनाको विषय राख्नेछु। यो दिनहरूमा है हामी विगत हप्तादेखि जुन वचनहरू प्रभुको दासद्वारा हामी सिक्दैछौँ, एकदमै तपाईँहरूलाई कस्तो महसुस भइरहेको छ, तर म मेरो महसुस अनि म मेरो भोगाई म भन्न चाहन्छु कि मैले जुन विगत हप्ता भन्नाले जुन नाइट प्रेयरदेखि यता जुन मैले परमेश्वरको वचनहरू प्रभुको दास पास्टर सिजुबाट सुन्दै आइरहेको छु, मलाई एकदमै धेरै भास्ट है, मलाई वचनको एकदमै धेरै गहिरो गहिरो कुराहरू परमेश्वरको दासले सिकाइराख्नु भएको छ, तर मलाई एकदमै धेरै कठिन भइरहेको छ कि मलाई यस्तो महसुस हुन्छ कि म एकदमै धेरै प्रभुको वचनको गहिरो गहिरोहरू कुराहरू सिक्दैछु, तर पनि मलाई भित्री यही कुरा गाह्रो भइरहेको छ कि प्रभुको वचन बुझ्न एकदमै धेरै गाह्रो भइरहेको कुराहरू छ है। एकदमै कठिन कुराहरू अनि एकदमै महत्त्वपूर्ण कुराहरू हामी सिकिरहेका छौँ, तर पनि प्रभुको आत्माले सिकाउँदै हुनुहुन्छ है। म प्रभुलाई धन्यवाद दिन्छु। अनि हामी जुन जुन विषयमा हामी सुन्दैछौँ, त्यो जुन विषय हामी सिक्दैछौँ, जुन कुरा हामी प्रभुको दासहरूद्वारा प्राप्त गरिरहेका छौँ, पाइरहेका छौँ, त्यसमा चाहिँ हामी दरिलो हुनु आवश्यकता छ है। यो दिनहरूमा परमेश्वरले हामीलाई एकदमै धेरै महत्त्वपूर्ण वचन हामीलाई दिँदै हुनुहुन्छ यो नयाँ सालमा है। अनि हामी जुन जुन वचनहरू प्रभुको दासद्वारा हामी पाउँदछौँ, हामी त्यसमा एकदमै धेरै दरिलो भएर रहनको निम्ति प्रभुले हामीलाई सहायता गर्नुभएको। मैले तिनवटा विषय बोलेँ, मलाई क्षमा गर्नुहोला, तपाईँहरूले सायद बुझ्नुभयो। हामीलाई परमेश्वरले दिनुहुने स्वर्गीय बोलावटमा बोलाउनु भएको छ अनि परमेश्वरले दिनुहुने पुरस्कारको निम्ति परमेश्वरको लक्ष्यलाई निशान बनाएर हामी जोडसँग अघि बढ्नको निम्ति प्रभुले सहायता गर्नुभएको होस्। बिचमा त्यसमा हामी कुनै पनि फाल्टो विचारको साथीभाइहरू, फाल्टो सङ्गतहरू, फाल्टै विचारको सङ्गीहरू, साथीहरू हामीमा मेल खानु आयो भनेदेखि त्यो पनि परमेश्वरको आत्माद्वारा फाल्टो विचारहरूलाई परमेश्वरले प्रकट गर्नको लागि परमेश्वरको आत्माले हामीलाई सिकाउनु भएको होस् भनेर प्रार्थना गरौँ। अनि तेस्रो, जुन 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 परमेश्वरको दासहरूले जुन जुन वचनहरू हाम्रो माझमा दिइराख्नु भएको छ यो दिनहरूमा, त्यसमा हामी दरिलो भएर रहनको निम्ति प्रभुले हामीलाई सहायता गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। र यो विषयको निम्ति प्रार्थनाको अगुवाई गरिदिनु हुनको लागि प्रभुको दास भाइ लक्ष्मणलाई म यो समय दिन चाहन्छु र उहाँको प्रार्थनामा हामी सहभागी बन्नेछौँ।
जय मसीह सबैलाई। स्वर्गीय पिता, हामी तपाईँलाई यस घडी येशू ख्रीष्टको नाममा धन्यवाद दिँदछौँ। आजको यो सुन्दर रात्रिको समयमा विशेष गरी तपाईँलाई धन्यवाद। यसरी प्रेरण मार्फतबाट तपाईँलाई महिमा दिने अवसर पाएका छौँ।
प्रार्थना गर्छु प्रभु, तपाईँको छोरीले राख्नुभएको प्रार्थनाको विषयको लागि विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छु। जुन फिलिपीको पुस्तकबाट बताउँदै हुनुहुन्थ्यो प्रभु, तपाईँलाई लक्ष्य राखेर हामी अगाडि बढ्नुपर्ने कुराहरू आज तपाईँको छोरीले तपाईँको वचन मार्फत हामीलाई सिकाउँदै हुनुहुन्थ्यो। प्रार्थना गर्छु आज हाम्रो पहिलो प्राथमिकता तपाईँलाई लक्ष्य राखेर प्रभु केही तपाईँको राज्यको लागि काम गर्नको लागि प्रभु तपाईँले हामीलाई असल तरिकाले तपाईँको राज्यमा प्रयोग गर्नुभएको होस्। यदि कुनैले त्यस्तो खालको लक्ष्य नराखिकन अगाडि बढिरहनु भएको छ भने प्रार्थना गर्छु प्रभु, तपाईँको वचनद्वारा सबैले तपाईँलाई लक्ष्य राखेर तपाईँमा एकीकृत भएर तपाईँको महिमा गर्ने असल छोराछोरी तपाईँले बनाउनु भएको होस्। धन्यवाद ईश्वर राजा, यसरी आजको दिनहरूमा जुन तपाईँको दासहरूबाट हामीले असल असल वचनहरू बुझ्न सकिरहेका छौँ अनि उहाँबाट तपाईँ बोलिरहनु भएको छ हामीले चाहिने वचन, त्यसको लागि पनि हामी तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यसरी नै प्रभु निरन्तर रूपमा तपाईँको वचनहरू हामीले हाम्रो जीवनमा उपभोग गर्न पाऊँ हामी प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद। तपाईँको दासलाई अभिषेक गर्नुभएको होस्, ज्ञान र बुद्धिको प्रकाशको आत्माले भरेर प्रभु हामीलाई पनि तपाईँको उपस्थितिमा रहनको लागि सहायता गर्नुहोस्। हामी तपाईँलाई विशेष गरी हाम्रो हृदयबाट धन्यवाद दिन चाहन्छौँ। यो प्रार्थनाको विषयको लागि तपाईँलाई धन्यवाद प्रभु। आजसम्म हामीले कुनै पनि बिना लक्ष्यको जीवनहरू जिरहेका थियौँ भने आजदेखि हामी उता यो प्रार्थनाको विषयद्वारा हामी तपाईँलाई प्रार्थना गर्न चाहन्छौँ कि हाम्रो लक्ष्य तपाईँलाई बनाएर हामी तपाईँको राज्यमा अगाडि बढ्न चाहन्छौँ। हाम्रो हरेक सोच विचारहरूमा, हरेक बोली वचनहरूदेखि लिएर हाम्रो लयखै सबै कुराबाट तपाईँलाई महिमा हुने कामहरू हामीले त्यो लक्ष्य राखेर हामी अगाडि बढ्न सकौँ। प्रत्येकको जीवनमा तपाईँले आशिष गर्नुभएको लागि तपाईँलाई विशेष धन्यवाद दिँदै यो प्रार्थनालाई सुनिदिनु भयो अनि सबैलाई त्यो जोस जाँगर हौसला उत्साह तपाईँले दिइसक्नु भएको लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। येशू राजा तपाईँलाई धन्यवाद। यसरी प्रार्थना गर्ने अवसर दिनुभएको लागि तपाईँलाई धन्यवाद। प्रार्थना सुनिदिनु भएको लागि तपाईँलाई धन्यवाद। सबै महिमा तपाईँलाई चढाउँदै प्रार्थनालाई आशिष चाहन्छु। हामीलाई सधैँभरि माया गर्नुहुने अनि मैले माया गर्ने जीवित अनि जिउँदो प्रभु येशू तपाईँको उच्च अनि पवित्र नाममा आमेन। सबैलाई जय मसीह।
आमेन। हुन्छ, धन्यवाद प्रार्थनाको अगुवाई गरिदिनु भएको लागि। मलाई माफ गर्नुहोला, मैले दुई तिनजनालाई प्रार्थना गरिदिनु हुनको लागि अनुरोध गरेँ। मैले उहाँहरूको आवाज सुनिनँ, त्यही भएर मैले भाइलाई नै प्रार्थनाको विषय दिएँ र बिचको गीत पनि भाइको नै रहेछ। र अब यो समय फेरि पनि भाइले नै लिइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई फेरि पनि ख्रीष्ट येशूको नाममा जय मसीह।
जय मसीह।
तपाईँहरूको माझमा एउटा छोटो मिठो म छोटो गीत गाउन गइरहेको छु, स्वीकार्नुहोस्। नजी नजी येशूको आएर मात्र होइन, छोएर मात्र होइन, आएर मात्र होइन, छोएर मात्र होइन, मलाई हृदयमा लुका, मलाई हृदयमा अटा, मलाई हृदयमा लुका, मलाई हृदयमा अटा। नजी नजी येशूको। हुन्छ, यहाँहरू सबैलाई जय मसीह।
जय मसीह। धन्यवाद, एकदमै आराधनाको गीत सुनाउनु भएको लागि धन्यवाद। प्रभुले आशिष गर्नुभएको होस्। र यो गीतद्वारा नै हामी प्रभुसँग अझै धेरै नजिक जानको निम्ति प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। हुन्छ, यो समय म तपाईँहरूलाई नै दिन चाहन्छु। यदि तपाईँहरूले कुनै प्रार्थनाको विषयहरू लिएर आउनुभएको भनेदेखि तपाईँहरूले निर्धक्कसँग प्रार्थनाको विषय राख्न सक्नुहुन्छ र हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। र यो समय चाहिँ म तपाईँहरूलाई नै दिन चाहन्छु, तपाईँहरूको प्रार्थनाको विषय राख्न सक्नुहुन्छ।
सबैलाई जय मसीह।
जय मसीह।
म गोम्हा नुहारबाट प्रार्थनाको विषय छ। हाम्रो मण्डलीमा
आवाज आइरहेको छैन, कृपया अलि अलि भोल्युम बढाइदिनु होला।
भोल्युम यहाँभन्दा बढ्ने ठाउँै छैन। अहिले सुन्दै हुनुहुन्छ मेरो आवाज?
अलि अलि मधुरो आइरहेको छ।
हुन्छ, अरू कसैलाई दिनुहोस्, म नेक्स्टमा भन्छु है, अर्कै नम्बरबाट ट्राई गर्छु।
होइन होइन, अहिले सुन्दैछ, अहिले अलि सुन्दैछ। राख्न सक्नुहुन्छ प्रार्थनाको विषय।
हुन्छ, जय मसीह। फेरि पनि
जय मसीह। अहिले चाहिँ आयो आवाज।
अहिले सुन्नुभयो?
हजुर।
पुरा यहाँ छतै झर्ला जस्तो भइसक्यो। हुन्छ, मेरो प्रार्थनाको विषय छ, हाम्रो रेमा बिलिभर चर्चको एकजना आन्टी हुनुहुन्छ, उहाँको नाम चाहिँ खड्का सुनार हो। उहाँको निम्ति प्रार्थना गरिदिनुहोस्। उहाँ प्राय प्रायर लाइनमा पनि बस्नुहुन्थ्यो, तर अहिले बिराम भएको कारणले गर्दा उहाँ बसिरहनु भएको छैन। सायद बस्नु पनि भएको छ होला, तर हामी उहाँको निम्ति विशेष प्रार्थना गरौँ। दुइटै फोक्सो ड्यामेज छ भनेर डाक्टरले भनेको छ भनेर मैले सुनेको थिएँ। जे भए पनि प्रभु जान्नुहुन्छ, हामी प्रार्थना गरौँ। अनि विशेष हामी दुईजना, म लगायत मेरो श्रीमती पवित्र, भोलि 11 बजीको हाम्रो फ्लाइट छ, क्लिभल्यान्डबाट हामी युटा जाँदैछौँ। त्यसको यात्रा सफलताको निम्ति हजुर सबैले प्रार्थनामा याद गरिदिनुहोस्। अनि हामी मङ्गलबारबाट फर्किनेछौँ। मङ्गलबार फेरि पनि हामी प्रेयर लाइनमा हामी हुनेछौँ र विशेष यो दुईटा विषयको निम्ति हजुरहरूले प्रार्थनामा याद गरिदिनुहोस्। र सबैलाई फेरि पनि जय मसीह।
जय मसीह। हुन्छ, हामीले प्रभुको दास गोमबाट प्रार्थनाको विषय सुनिसकेका छौँ र तपाईँहरूमध्ये अझै एकजनाले प्रार्थनाको विषय राख्न सक्नुहुन्छ अनि हामी दुईजनाको प्रार्थनाको विषयलाई समग्रमा गर्नेछौँ। तपाईँहरू एकजनाले फेरि पनि प्रार्थनाको विषय राख्न सक्नुहुन्छ।
जय मसीह सबैलाई।
जय मसीह।
भनी सिकाएकोबाट अनि विशेष गरेर मैले केही दिन अगाडि मैले प्रार्थनाको विषय राखेको थिएँ। मेरो दिदीहरू नेपालबाट आउँदै हुनुहुन्छ अनि यात्राको लागि प्रार्थना गरिदिनुहोस् भनेको थिएँ। अनि यहाँनिर परमेश्वरले सुरक्षित साथ आजको दिनमा ल्याउनु भएको छ। अनि अहिले हाम्रो साथमा उहाँहरू आइपुग्नु भएको छ अनि धन्यवादको प्रार्थना राख्न चाहन्छु। अनि हुन्छ, मेरो विषय यति नै छ। अनि फेरि पनि यो समयमा हजुरलाई दिन चाहन्छु। जय मसीह।
जय मसीह। धन्यवाद प्रार्थनाको विषय राख्नुभएको लागि। हुन्छ, तपाईँहरू सबैको निम्ति म एकचोटि प्रार्थनाको विषय दोहोऱ्याउनको लागि चाहन्छु। ध्यान दिएर सुन्नुहोला। प्रभुको दास गोमले राख्नु भएको थियो प्रार्थनाको विषय। हाम्रो मण्डलीमा हुनुहुन्छ, यहाँ रेहमा बिलिभर्स चर्चमा एकजना दिदी हुनुहुन्छ, उहाँको नाम खड्का सुनवार हो। उहाँ बिरामी अवस्थामा हुनुहुन्छ अहिले। डाक्टरले दुइटै फोक्सो ड्यामेज भएको छ भनेर भनिएको छ। अनि उहाँको स्वास्थ्यको लागि हामी प्रार्थना गरौँ। हिजो अस्तिको आराधना सेवामा पनि आउनुभएको थियो, तर बस्न नसकेर सेवा सुरु हुनुभन्दा अगाडि नै उहाँ घर जानुभयो। विशेष उहाँलाई प्रभुले शरीरमा राम्रो स्वास्थ्य दिनुभएको होस् भनेर हामी प्रार्थना गरौँ। अनि गोम पवित्र भोलि उहाँहरू युटा जाँदै हुनुहुन्छ। भोलि 11 बजीको फ्लाइट छ यहाँ एक क्लिभल्यान्डबाट युटातर्फ 11 बजीको फ्लाइट छ। उहाँहरूको यात्राको निम्ति हामी प्रार्थना गरौँ। अनि उहाँबाट फेरि पनि वेडनेसडेको दिन फेरि फर्केर आउनुहुनेछ। सम्पूर्ण आउने जाने यात्राहरू प्रभुले सम्हाल्नु भएको होस् भनेर हामी प्रार्थना गरौँ। अनि सिकागोबाट धनी बहिनीले राख्नु भएको छ प्रार्थनाको विषय। विगत दिनमा उहाँले जुन प्रार्थनाको विषय राख्नु भएको थियो, दिदीको प्रोसेस हुँदैछ नेपालमा भनेर, अनि उहाँको दिदीको प्रोसेस असल प्रकारले भएर दिदी आइसक्नु भएको छ युएसएमा। अहिले उहाँहरू सँगै हुनुहुन्छ। अनि परमेश्वरले प्रार्थना सुनेर समयमै उहाँको दिदीलाई उहाँसँग भेट गराइदिनु भएको छ। विशेष धन्यवादको प्रार्थना राख्नु भएको छ, धन्यवादको विषय राख्नु भएको छ। र यो दुईटा विषयको निम्ति हामी समेटेर प्रार्थना गरौँ र यो प्रार्थनाको अगुवाई गरिदिनु हुनको लागि म ओहायो एक्रोनबाट हुनुहुन्छ रुथ दिदी, म उहाँलाई यो समय दिन चाहन्छु र उहाँको प्रार्थनामा हामी सहभागी बन्नेछौँ।
जय मसीह सबैजनालाई।
जय मसीह दिदी।
हुन्छ, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। हालेलुया। स्वर्गमा विराजमान हुनुहुने स्वर्गीय पिता, तपाईँ परमेश्वरको प्रावधानमा आइकन प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ अनि दण्डवत गर्दछौँ। प्रभु तपाईँ परमेश्वर महान हुनुहुन्छ अनि तपाईँ परमेश्वरले यसरी हामीलाई प्रभु टाढा नजिकबाट फोनबाट प्रभु यसरी प्रेयर लाइन सङ्गति जुटाइदिनु भयो, धन्यवाद प्रभु। आज हामी विभिन्न ठाउँमा बसेर प्रभु तपाईँ परमेश्वरको उपस्थितिमा रहेर प्रभु तपाईँलाई धन्यवाद दिन पाएकोमा हामी धेरै आशिषित छौँ प्रभु, तपाईँलाई धन्यवाद। अनि जति पनि प्रभु आज तपाईँको दास अनि तपाईँको छोरीले राखेको विषय प्रभु तपाईँको चरणमा म लिएर आउँदछु प्रभु। तपाईँको दासले जुन विषय राख्दै हुनुहुन्थ्यो प्रभु, जुन प्रभु रेमा बिलिभरमा रहनुहुने जुन खड्का सुनारको निम्ति प्रभु आज त्यो छोरी बिरामी अवस्थामा हुनुहुन्छ प्रभु, तपाईँ जान्नुहुन्छ त्यो छोरीको अवस्थालाई तपाईँ जान्ने प्रभु हो प्रभु।
प्रभु तपाईँको
त्यो छोरीलाई फेरि पनि प्रभु तपाईँ परमेश्वरले फेरि स्वास्थ्य प्रदान गरिदिनुहोस्। अनि प्रभु त्यो छोरीलाई प्रभु येशू तपाईँले खानुभएको कुराको चोटले त्यो छोरीलाई फेरि पनि निको पार्नुहोस् प्रभु। अनि प्रभु तपाईँ जान्नुहुन्छ छोरी साँच्चै नै प्रभु बिरामी अवस्थामा भए तापनि प्रभु तपाईँ परमेश्वरमा प्रभु साँच्चै नै तपाईँको वचन सुन्न अनि तपाईँको सङ्गतिमा आउनु प्रभु धेरै आफ्नो छोरी प्रभु तपाईँमा नजिक हुनुहुन्छ, तपाईँ जान्नुहुन्छ।
तपाईँको इच्छा
अनि प्रभु त्यो छोरीको साँच्चै नै प्रभु त्यो फोक्सोलाई प्रभु तपाईँ परमेश्वरले फेरि पनि प्रभु नयाँ बनाइदिनुहोस्। अनि त्यो छोरीलाई प्रभु फेरि पनि तपाईँ परमेश्वरले साँच्चै नै त्यो अङ्ग प्रत्यङ्गको मालिक तपाईँ हुनुहुन्छ प्रभु, तपाईँले त्यो छोरीलाई चङ्गाइदिनुहोस् प्रभु। फेरि पनि प्रभु आज जति पनि प्रभु त्यो छोरीको आफ्नो आफन्तहरू हुनुहुन्छ अनि प्रभु जति पनि आज अन्य जातिहरू हुनुहुन्छ प्रभु साँच्चै नै त्यो छोरीको कारण प्रभु निराश भएका छन् प्रभु। आज साँच्चै नै परिवारमा प्रभु मण्डलीमा अनि तपाईँ परमेश्वरले साँच्चै नै प्रभु फेरि पनि नयाँ आशा दिनुहोस् प्रभु, ताकि प्रभु तपाईँ परमेश्वरमा सबैजना प्रभु आज त्यो छोरीमा भएको चङ्गाइको कारण प्रभु आज साँच्चै नै मानिसहरू तपाईँ परमेश्वरको नजरमा प्रभु डर भएको साथ अघि बढ्न सकुन् भनिकन प्रार्थना गर्दछु प्रभु। आज त्यो छोरी बिरामी भएर चङ्गै भएको कारण प्रभु आज अन्य मानिसहरूले पनि तपाईँ परमेश्वरलाई पाउन सकुन् भनिकन प्रार्थना गर्दछु प्रभु। साँच्चै तपाईँ परमेश्वरले भजन सङ्ग्रह 41 को 3 पद अनुसार प्रभु त्यो छोरीको बिरामीको ओछ्यानलाई सम्हाल्नुहोस् अनि प्रभु तपाईँको वचन पठाएर त्यो छोरीलाई निको पार्नुहोस् प्रभु। हो प्रभु तपाईँ परमेश्वर महान हुनुहुन्छ साँच्चै प्रभु तपाईँलाई धन्यवाद। साँच्चै नै प्रभु म खड्का सुनारलाई तपाईँको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वर हाम्रो प्रार्थना सुन्नुभन्दा अगाडि प्रभु साँच्चै नै त्यो छोरीलाई चङ्गाइदिने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद भएको होस्। अनि प्रभु तपाईँको दास दासी जुन गोम पवित्र प्रभु साँच्चै नै भोलिको यात्रामा जाँदै हुनुहुन्छ प्रभु, साँच्चै नै तपाईँ परमेश्वर स्वयं भइकन प्रभु ड्राइभ गर्नुमा क्लिभल्यान्डसम्म सहायता गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरले भजन सङ्ग्रह 91 को 11 पद अनुसार प्रभु स्वर्गदूतको पर खटाइकन प्रभु कडाभन्दा कडा आज्ञा दिइकन प्रभु आफ्नो छोराछोरीलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। अनि आफ्नो दास दासीलाई प्रभु जुन ठाउँमा जाँदै हुनुहुन्छ, जुन योजनाले जाँदै हुनुहुन्छ प्रभु, अनि प्रभु तपाईँको दासीले भन्दै हुनुहुन्थ्यो प्रभु साँच्चै नै त्यो वचन आमा सङ्गतिमा बोल्नु पर्नेछ भनेर प्रभु तपाईँको दासीलाई प्रभु त्यो वचनहरू प्रिपेयर गरेर प्रभु त्यो ठाउँमा गएर बोलेर प्रभु साँच्चै नै त्यहाँको आमाहरूलाई जागृति ल्याउनुको लागि प्रभु तपाईँले सहायता गर्नुहोस्। अनि तपाईँको दास दासीलाई प्रभु जहिलेसम्म त्यहाँ बस्नुहुन्छ प्रभु तपाईँको अनुग्रह, तपाईँको शान्ति, तपाईँको सुरक्षा हामी बोल्दछौँ प्रभु। अनि प्रभु तपाईँ परमेश्वरले जसरी जानुमा सहायता गर्नुहुन्छ प्रभु, त्यसरी फर्केर आउनुमा पनि प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद भएको होस्। अनि प्रभु जुन धनी बहिनीले प्रभु सिकाकोबाट विषय राख्दै हुनुहुन्थ्यो प्रभु, तपाईँलाई म धन्यवाद दिँदछु। हामीले विगत दिनहरूमा प्रभु जुन प्रार्थना गरिरहेका थियौँ, साँच्चै नै आफ्नो छोरीलाई प्रभु तपाईँ परमेश्वरले साँच्चै नै तपाईँ परमेश्वरले आफ्नो छोरीको प्रार्थनालाई सुन्नुभयो। अनि प्रभुजी साँच्चै नै उहाँहरूको परिवारमा जुन दिदी प्रभु त्यहाँ आइपुग्नु भएको छ प्रभु, साँच्चै नै एकसाथ मिलिकन तपाईँ परमेश्वरलाई फेरि पनि धन्यवाद चढाउँदै प्रभु तपाईँको महिमामा प्रभु साँच्चै नै प्रभु अघि बढ्नु सकेको हुन् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद भएको होस् प्रभु। उहाँहरूको सेवा सङ्गतिमा तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस् प्रभु, धन्यवाद। अनि जति पनि प्रभु यो प्रेयर लाइन सङ्गतिमा प्रभु रहल समय छ प्रभु, तपाईँको हातमा दिइहाल्दै प्रार्थनामा आशिष माग्छु जीवित यीशुको नाममा, आमेन।
आमेन। धन्यवाद दिदीलाई प्रार्थनाको अगुवाई गरिदिनु भएको लागि। प्रभुले आशिष गर्नुभएको होस्। हुन्छ, तपाईँहरूमध्ये जो कसैले फेरि पनि प्रार्थनाको विषय राख्न सक्नुहुन्छ। अहिले प्रभुको दास लाइनमा आइसक्नु भएको छैन, त्यही भएर म तपाईँहरूलाई नै समय दिन चाहन्छु। तपाईँहरूले फेरि पनि प्रार्थनाको विषय राख्न सक्नुहुन्छ।
हेलो।
हेलो, हजुर, जय मसीह सबैलाई।
जय मसीह।
सुन्दै हुनुहुन्छ म बोलेको?
हजुर सुन्दैछु। कहाँबाट को बोल्नुभयो होला?
म बोइजी आइडाबाट छवि बोलेको।
हजुर भन्नुहोस्।
हुन्छ, मेरो प्रार्थना विषय मेरो बाबा हुनुहुन्छ, अनि मेरो मसँगै हुनुहुन्छ। अनि बाबा विगत महिनादेखि बिरामी हुनुहुन्छ, उहाँको प्यारालाइज छ एकपाटि। अनि मैले विगत दिनहरूमा तपाईँहरूको माझमा प्रार्थना विषयहरू बाँडेको थिएँ, तपाईँहरूले प्रार्थनामा याद गरिरहनु भएको छ। अनि मलाई अझ विश्वास छ हजुरहरूले मेरो बाबाको निम्ति प्रार्थना याद गर्नुहुनेछ। अनि मेरो बाबाको नाम चाहिँ भक्त बहादुर हुनुहुन्छ। अनि अर्को प्रार्थना विषय भोलिको दिनमा युटामा विवाह हुँदैछ। अनि हाम्रो मण्डलीका प्रभुको जनहरू जाँदै हुनुहुन्छ यात्राको निम्ति, हजुरहरूले प्रार्थनामा याद गरिदिनु होला। हुन्छ, यति नै, धन्यवाद छ सबैलाई। जय मसीह।
जय मसीह। हुन्छ, हामी प्रार्थना गर्नेछौँ।
हुन्छ।
हुन्छ, तपाईँहरू मध्ये एकजनाले फेरि पनि राख्न सक्नुहुन्छ प्रार्थनाको विषय।
फेरि पनि जय मसीह।
जय मसीह।
हाम्रो कुमारी प्रेयर लाइन सङ्गतिमा मम्मी बस्न त पाउँछु तर बोल्नु चाहिँ पाउँदिनँ भन्दै थिए, काम गर्नु जान्छे। अनि अहिले प्रेयर लाइन सङ्गतिमा होला, उसले कानमा इयरफोन खाँदेर बस्छु भन्दै थिए। अनि उसले कुनै विषयहरू पनि राख्नु सकेको होस् अनि प्रार्थनाको भारहरू यदि पाइ भने सम्हाल्न पनि सकेको होस् भनेर तपाईँहरूले प्रार्थना गरिदिनुहोस् कुमारीको लागि। उसले पास्टर बाबुले साह्रै राम्रो वचन बोल्नुभयो मम्मी भन्दै मलाई अस्तिको दिन त्यसले भनिराखेकी थिए। यति नै मेरो विषय। फेरि पनि जय मसीह।
जय मसीह। हुन्छ, मैले दुईटा प्रार्थनाको विषय सुनिसकेको छु र तपाईँहरूको माझ दोहोऱ्याउनको लागि चाहन्छु। हामीले पहिलो नम्बर प्रार्थनाको विषय बैजी आइतबारबाट छवि बलकोटेले राख्नुभएको छ। हाम्रो सोल्टी हुनुहुन्छ। उहाँको बाबा भक्तबहादुर, उहाँको बाबाको नाम भक्तबहादुर। उहाँ विगत धेरै महिना अगाडिदेखि उहाँ चाहिँ प्यारालाइसिस बिरामी हुनुहुन्छ। अनि उहाँलाई प्रभुले अझै राम्रो स्वास्थ्य दिनुभएको होस्, लामो आयु दिनुभएको होस् भनेर बाबाको स्वास्थ्यको लागि प्रार्थना गरौँ। अनि उहाँहरू भोलिको दिनमा हिउटा मण्डलीबाट सबै मिलेर हिउटामा विवाह छ मेरो दाजुको छोरीको, अनि उहाँहरू विवाहमा जाँदै हुनुहुन्छ। उहाँहरूको सम्पूर्ण यात्राहरू प्रभुले सम्हाल्नु भएको होस् भनेर प्रार्थना गरौँ। त्यसै गरेर रोज दिदीले राख्नु भएको छ उहाँको छोरी कुमारी जो प्रेयर लाइन सङ्गति सदा सदा विगत दिनहरूमा लिड गर्दै हुनुहुन्थ्यो बहिनी कुमारी, उहाँ अहिले काम गरिराख्नु भएको छ नाइटमा, तर पनि प्रभुको वचन इयरफोन लगाएर सुनिराख्नु भएको छ। तर पनि उहाँले कुनै प्रार्थनाको विषयहरू राख्न सक्नुहुन्न अरे अहिले। अनि विशेष उहाँलाई असल प्रकारको, यदि प्रभुको इच्छा भए असल प्रकारको काम प्रभुले जुटाइदिनु भएको होस्, ताकि प्रभुको उपस्थितिमा खुल्ला प्रार्थनाको विषय राख्न सक्ने अनि लिड गर्नको लागि प्रभुले फेरि पनि त्यो मौकाहरू दिनुभएको होस्, त्यो समयहरू जुटाइदिनु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। र यो प्रार्थनाको अगुवाई गरिदिनु हुनको लागि ओहायो कोलम्बसबाट प्रभुको दास म पास्टर दिल्लीलाई यो समय दिन चाहन्छु र उहाँले प्रार्थनाको अगुवाई गरिदिनु हुनेछ।
सबैलाई जय मसीह।
जय मसीह।
मैले विषयहरू विशेष गरेर बिचमा छुटाएको छु, तर परमेश्वरले छुटाउनु चाहिँ भएको छैन। मलाई थाहा भएअनुसार रो दिदीले भन्दै हुनुहुन्थ्यो, अनि आज नै प्रभुको दास छवि बलकुटीले भन्दै हुनुहुन्थ्यो, अनि बिचमा अलिकति थपिने थियो, त्यसको अलिकति मैले बुझ्न सकिनँ।
आमेन।
जस्तै के अरे दाजुको छोरीको विवाहमा को को जाँदै हुनुहुन्छ,
उहाँहरू युटा जाँदै हुनुहुन्छ विवाहमा भोलि मण्डलीहरू मिलेर अनि उहाँहरूको यात्राको लागि।
को को? ए उहाँ छविबाट, छवि हाम्रो प्रभुदास छविबाट।
हजुर, उहाँको मण्डलीबाट जाँदै हुनुहुन्छ विवाह।
ए ए ए हुन्छ हुन्छ, प्रार्थना गर्छु।
सर्टकट प्रार्थना गरिदिनु होला।
आउनुहोस् हामी प्रार्थना गरौँ। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने जिउँदो परमेश्वर बुवा, यसकारण हामी तपाईँको पाउदनमा आउँदछौँ। तपाईँको प्यारो नाउँ अनि तपाईँको शान्ति नाउँ, आनन्द नाउँ अनि प्रभु तपाईँको अनुग्रहको नाउँमा म यस घडी हजुरलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो रात्रिको समय यसरी तपाईँले हामीलाई एउटा अनुग्रह दिनुभएको छ अनि तपाईँको एउटा अनुग्रहदेखि अर्को अनुग्रहमा हामीलाई बढाउँदै हुनुहुन्छ प्रभु। जो प्रभु काममा अनि घरमा बसेर यात्रामा हरेक कुराहरूबाट तपाईँको नजिक हुनको लागि आज तपाईँको प्रेमबाट कसैले पनि आज हामीलाई टाढा लान सक्दैन भन्ने वचन आज साँच्चै नै यो प्रेयर लाइनद्वारा प्रभु तपाईँले पुरा गर्नुभएको छ। आज मानिस जातिलाई कसले अनि ख्रीष्ट येशूको प्रेमबाट छुटाउन सक्छ? कुनै कुराले छुटाउन सक्दैन। उहाँको सेवकाईमा कसै पनि मानिसहरूलाई आज कुनै पनि आज समस्याहरू हुने छैन। प्रभु म प्रार्थना गर्छु यसरी तपाईँले दिनुभएको यो साँच्चै नै सित्तैमा तपाईँको अनुग्रहमा यो सेवकाई दिनुभएको छ। विशेष गरेर यो सेवकाईबाट हजुरलाई धन्यवाद दिन्छु। अनि जसमा तपाईँ परमेश्वरले दर्शन दिनुभयो अनि तपाईँको दास पास्टर सिजुको जीवनबाट प्रभु यसरी धेरै मानिसहरूले अदृश्यमा रहनुहुने परमेश्वरलाई हामी एकअर्कामा नदेखिकन अदृश्यमै प्रभु आज साँच्चै नै विश्वासद्वारा हामी तपाईँको सेवाकाई आज साँच्चै नै गर्न पाउँदा हामी अति नै खुसी छौँ। प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। जुन छोरीले राख्नुभयो रुथ दिदीले, प्रभु विशेष उहाँको परिवार अनि सम्पूर्ण प्रभु आफ्नो छोरीले प्रेयर लाइनमा बस्ने साँच्चै नै एउटा अवसर त पाएको छ, तर बोल्न ओर्न मिल्दैन। यीशु तपाईँले आज त्यो छोरीले जुन कुरा राख्न चाहिरहेको छ अनि भन्न चाहिरहेको छ, जुन छोरीले आज साँच्चै नै विषय राख्न पाएको छैन, तर तपाईँको छोरीलाई तपाईँले के को कुराको खाँचो छ त्यो पहिलेबाट नै थाहा छ। त्यो छोरीको जीवनमा म विशेष गरेर प्रभु आज साँच्चै नै म प्रशस्त मात्रामा आशिषहरू बोल्न चाहन्छु। जुन कुराको कमी कमजोरीहरू छ यीशु तपाईँको नाउँमा पुरा भएको होस् र आफ्नो दास जो प्रभु छवि बलकुटीज्यूले राख्नुभएको छ प्रभु म विशेष गरेर उहाँको विशेष सेवकाईको लागि धन्यवाद। अनि जसरी हामीले लामो समय प्रार्थना गरेको छौँ उहाँको बाबाको निम्ति सँगै गर्नुभएको लागि धन्यवाद। अनि यात्रा छ उहाँहरूको प्रभु तपाईँ परमेश्वर त्यहाँको सम्पूर्ण मण्डली प्रभु जुन विवाहको कार्यक्रममा आउँदै हुनुहुन्छ प्रभु तपाईँ परमेश्वरको सुरक्षा, तपाईँले दिनुभएको अनुग्रह सबै कुराहरूबाट चलाउने ड्राइभरहरू सम्पूर्ण चढ्ने तपाईँको प्रिय छोराछोरीको निम्ति हजुरलाई अहिलेदेखि नै हामी जानकारी दिन्छौँ। सुरक्षा पठाइकन प्रभु तपाईँ परमेश्वरले सबै कुराहरूमा सहायता गर्नुहोस्। धन्यवाद, सबै महिमा तपाईँलाई दिन्छौँ। र जतिजनाले प्रभु प्रार्थना राख्न खोज्दा खोज्दै पनि कति फोनमा सुनाइ भएन अथवा साँच्चै नै उहाँले राख्ने अवसरहरू मिलेन, काममा हुनुहुन्छ प्रभु सबै कुरामा प्रभु तपाईँले सहायता गर्नुहोस्। र म प्रार्थना गर्छु म आफ्नै शरीरको स्वास्थ्यको निम्ति पनि हजुरलाई धन्यवाद दिन चाहन्छु। सबै घटी कमी कमजोरीहरू तपाईँलाई थाहा छ प्रभु, सबै कुरामा तपाईँ परमेश्वरले पुरा गर्नुहोस् भन्दै प्रार्थनामा आशिष, विजय, शान्ति, सुरक्षा, आनन्द माग्छु यीशु तपाईँको चाहिँ पवित्र नाउँमा, आमेन।
आमेन। हुन्छ, धन्यवाद प्रभुको दासलाई, प्रभुले आशिष गर्नुभएको होस्। प्रार्थनाको अगुवाई गरिदिनु भएको लागि फेरि पनि धन्यवाद दिँदछु। र प्रायर लाइन सङ्गतिमा प्रभुको दास पास्टर नाइनान थमस लाइनमा आइसक्नु भएको छ र हामी सबैजना एकदमै होसियारी साथ, डरको साथ प्रभुको वचन हामी सुन्नेछौँ। प्रभुको दासद्वारा हाम्रो फोनबाट कुनै हो हल्ला डिस्टर्बेन्सहरू नआएको होस्। यदि तपाईँहरूकोबाट हल्लाहरू आइरहेको छ भने कृपया तपाईँहरूले अगाडिबाटै बुझेर जानेर फोनलाई म्युट गरिदिनुहोस्। अनि आजको परमेश्वरको वचनलाई अनुवाद गर्नुहुने प्रभुको दास पास्टर शान्तालाई पनि म स्वागत गर्न चाहन्छु र यो समय म पास्टर नैना थमसलाई दिन चाहन्छु। At this time I would like to welcome our dear Pastor Naina Thomas for the wonderful word of God.
Praise the Lord. Hallelujah.
Hallelujah.
प्रभुलाई महिमा भएको होस्। Hallelujah, hallelujah.
Pastor Sunday, let us pray.
Yes,
Yeah, let us pray.
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।
Pastor, you pray for the word of God. Please pray.
आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँको दासले जुन वचन प्रभु हाम्रो माझमा राख्न खोज्नु भएको छ, प्रभु त्यो वचन तपाईँबाट आउन सकेको होस्। त्यो वचनले हाम्रो हृदयलाई प्रभु खोल्ने, आज त्यो वचनले हाम्रो जीवनलाई परिवर्तन गर्ने एउटा शक्ति लिएर आउन सकेको होस्। प्रभु धन्यवाद छ, उहाँ स्वयंमा तपाईँ रहनुभएको होस्। त्यो वचनले बुझ्ने गहिरो गुप्तमा प्रभु तपाईँले हामीलाई सिकाउनु भएको होस्। त्यो प्रकाश हामीलाई दिनुभएको होस्। सुन्ने सुनाउने सबैलाई प्रभु तपाईँले आशिष गर्नुभएको होस्। प्रार्थना सुन्नुभएको लागि धन्यवाद। येशू प्रभुको नाउँमा आमेन।
Amen.
Amen, amen, amen. Greetings to you all in the matchless name of our Lord Jesus Christ.
येशू ख्रीष्टको पवित्र नाउँमा सबैजनालाई म धन्यवाद दिँदै सबैजनालाई स्वागत गर्न चाहन्छु र जय मसीह पनि भन्न चाहन्छु।
I will want to welcome you all into the very presence of God.
परमेश्वरको उपस्थितिमा यहाँ सबैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु।
Without God's presence, we can do nothing.
परमेश्वरको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ।
The Bible says, where can we go from His presence?
अनि परमेश्वरको वचन बाइबलमा भनिएको छ, तपाईँको उपस्थितिबाट म कहाँ जान सक्छु र?
So we are living in His presence.
अनि हामी जहिले पनि उहाँको उपस्थितिमा मात्रै रहनुपर्छ।
The joy and the privilege to share the Word of God to you tonight.
परमेश्वरको जीवित वचन यहाँहरू माझमा राख्न पाउँदा मेरो खुसी र आनन्दको कुरा हो।
I want to read from Ephesians chapter 3, verses 20.
तपाईँहरू माझमा म एफिसी पुस्तकबाट 3 अध्यायको 20 पदबाट केही वचन राख्न चाहन्छु।
This is a word that tells us about the ability of God.
यहाँनिर परमेश्वरको शक्तिको बारेमा केही कुराहरू लेखिएको छ।
This is a confirmation about the right prayer.
यहाँनिर चाहिँ एफिसी 3 अध्यायको 20 पदमा चाहिँ हामीले प्रार्थना गर्दाको निश्चयताको बारेमा लेखिएको छ।
And this is a verse that tells us what happens when we pray.
यहाँनिर चाहिँ यदि कसैले प्रार्थना गर्यो भने के हुन्छ भन्ने बारेमा लेखिएको छ।
We all like to know what happens when we pray.
अनि हामीले सबैजनालाई बुझ्न मन लाग्छ कि प्रार्थना गर्दा के हुन्छ भन्ने बारेमा।
We all know that we should pray, then God listens. But it will be interesting to know what happens when we pray.
हामी सबैजना थाहा छ कि हामी जब प्रार्थना गर्छौँ परमेश्वरले सुन्नुहुन्छ, तर के हुन्छ प्रार्थना गर्दा त्यो बारेमा तपाईँलाई मैले बुझ्न आवश्यकता छ।
Tonight we are going to study this verse so that we will be able to pray with more boldness.
अनि आजको सुन्दर साँझमा हामी सबैजना प्रार्थना गर्नेछौँ। यो वचनको प्रकाश हामीले खोज्नेछौँ।
Hallelujah.
Hallelujah, hallelujah, hallelujah.
We also pray in the days to come, we must pray that the ministry of healing will also manifest.
हामी जब प्रार्थना गर्दै जान्छौँ अनि धेरै मात्रामा चङ्गाईको बारेमा, चङ्गाईले जस्तो कामहरू गर्छ त्यो बारेमा पनि तपाईँले मैले प्रार्थना गर्नु जरुरी छ।
When you pray for healing, many people will get healed.
जब तपाईँहरू प्रार्थना गर्नुहुन्छ चङ्गाईको निम्ति, मानिसहरूले चङ्गाई प्राप्त गर्न सुरु गर्छन्।
In the last so many sessions, we had so many people being healed through the phone line.
आजभन्दा विगतमा जति पनि सङ्गतिहरू भए त्यो सङ्गतिमा परमेश्वरको आत्माद्वारा धेरैजनाले चङ्गाई र छुटकारा यो फोन लाइनबाट पाउनुभयो।
God is willing to heal everybody.
परमेश्वरले सबैजनालाई चङ्गाई दिन खोजिराख्नु भएको छ।
Even today, God is willing to heal everybody.
अनि आज पनि परमेश्वरले आज जतिजना हुनुहुन्छ सबैजनालाई चङ्गाई र छुटकारा दिन चाहनुहुन्छ।
And when we listen to the word of God, the Holy Spirit will begin to move.
अनि जब हामी परमेश्वरको वचन सुन्न थाल्छौँ, पवित्र आत्माले त्यो काम गर्न सुरु गर्नुहुन्छ।
I hope you are ready to receive the word.
अनि मलाई लाग्छ तपाईँहरू सबैजना वचन सुन्नका लागि उत्साहित हुनुहुन्छ।
Apostle Paul is talking about God
परमेश्वरको दास पावलले परमेश्वरको बारेमा यहाँ गफ गर्दै हुनुहुन्छ, बातचित गर्दै हुनुहुन्छ।
by saying to him, now to him who is able to do exceeding abundantly more than what we ask or think. To him be glory in this church and in the ages. Amen and amen.
आमेन। प्रभुको दास पावलले यहाँ भन्दैछन् कि परमेश्वरको आत्माद्वारा धेरैभन्दा धेरै मात्रामा चङ्गाई र छुटकारा दिनको निम्ति परमेश्वरको आत्माले प्रशस्त काम गरिरहनु भएको छ अनि त्यो प्रशस्तताको आशिष चाहिँ तपाईँ र मलाई दिँदै हुनुहुन्छ। आमेन।
And he is saying, I am respecting or I am giving my honor unto God who is able to do something.
अनि म परमेश्वर जसलाई म आदर गर्छु, जसलाई म धेरै आदर गर्छु, सम्मान गर्छु, उहाँले चाहिँ तपाईँ र मेरो जीवनमा असल अनि धेरै ठुलो कामहरू गर्न सक्नुहुन्छ।
He's saying, I give all my honor unto God who is able to do something.
मेरो सबैभन्दा उच्चको सम्मान पनि उहाँलाई नै दिन चाहन्छु जसले सबै कुरा गर्न सक्नुहुन्छ अनि उहाँको नाउँमा सबै कुरा सम्भव छ।
So, first of all, we must realize that Paul is greeting a God who he knows.
अनि हामी सबैजनाले बुझ्न जरुरी के छ भने पावलले जसलाई सम्मान गरेका छन् या आराधना गरेका छन्, आराधना गरिएको परमेश्वरलाई चाहिँ पावलले मजाले स्पष्टसँगले बुझेका छन्।
And the second thing that we see is the ability of God.
अनि पावलले परमेश्वरलाई चिन्नु मात्र होइन, तर परमेश्वरको शक्ति र सामर्थ्यको बारेमा पनि पावलले बुझेका छन्।
Now we know that our ability is measured in different ways. Praise the Lord.
प्रभुलाई महिमा होस्। हाम्रा जति पनि शक्ति छ या हामीले गर्न सक्ने योग्यता चाहिँ विभिन्न कुराहरूबाट नाप्न सकिन्छ।
For example, we can say that Mr. A is 80 kilograms in weight or 120 pounds, whatever way we can measure a person's weight.
अनि जसरी उदाहरणको लागि कुनै पनि एकजना व्यक्ति जसको नाम ए हो, उसको चाहिँ 80 किलो या 120 किलो जे पनि हामी किलोको आधारले उसलाई हामी ओजन गर्न सक्छौँ।
Amen. And then we can say somebody is 60 years old. We are measuring that person's age.
अनि कुनै पनि मान्छे या व्यक्ति 60 वर्षको छ भने उमेरको आधारले त्यो मान्छेलाई 60 वर्ष पुगेछ भनेर भन्न सकिन्छ।
Or we can say that somebody is very rich. He has 5 or 6 houses. We can say we are measuring the wealth of that person through the number of houses he has or bank balance, whatever.
अनि अर्को कुनै पनि एउटा व्यक्ति छ जसको 5वटा या 6वटा घर छ, धनको आधारमा या सम्पत्तिको आधारमा त्यो व्यक्तिलाई पनि हामी उसै गरी गन्ती गर्न सक्छौँ या धनको उस यति धनी छ भनेर भन्न सक्छौँ।
Paul is trying to measure or show to the Ephesian church the power of God, how powerful God is.
अनि त्यसै गरेर पावलले एफिसीको मण्डलीलाई पत्र लेख्दै भन्दैछन् कि परमेश्वर चाहिँ कतिको शक्तिशाली हुनुहुन्छ। यो शक्तिको आधारमा परमेश्वरलाई पावलले यो ओजन गरेका छन् अथवा थाहा पाउन खोजेका छन्।
And there is saying now to God who is able to do. God is able, number one, to do something.
अनि सुरुमा चाहिँ पावलले भन्दैछन् परमेश्वर चाहिँ सबै गर्न सक्ने योग्यको परमेश्वर हुनुहुन्छ भनेर योग्यताको आधारमा परमेश्वरलाई पावलले यहाँ यो गर्न खोजेका छन्, बुझ्न खोजेका छन्।
We must realize that God is a doing God. He is able to do.
अनि हामीलाई थाहा हुनु जरुरी छ कि परमेश्वर चाहिँ गर्न सक्ने अथवा गर्न योग्यको परमेश्वर हुनुहुन्छ भनेर बुझ्न जरुरी छ।
He is able to do exceeding abundantly. Exceeding. He is able to do something, and his ability to do is again measured in these two words, exceeding and abundant.
अनि परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ भने जसले धेरै कामहरू गर्न सक्नुहुन्छ, यो उहाँको योग्यतालाई नाप्न पनि सकिँदैन, उहाँको क्षमता अथवा शक्तिलाई चाहिँ हामीले गर्न पनि सकिँदैन, त्यति धेरै रूपमा उहाँ शक्तिशाली हुनुहुन्छ भन्ने कुरा चाहिँ पावलले जनाउन खोजेका छन्।
So Paul is greeting or giving his worship to a God who is able to do, and his ability to do is measured by these two words, exceeding abundantly.
अनि पावलले यहाँनिर परमेश्वरलाई जसलाई आराधना गरेका छन् त्यस्तो शक्तिशाली परमेश्वरलाई चाहिँ उनले धेरैभन्दा अत्याधिक धेरै अनि प्रशस्तताको परमेश्वर भनेर संज्ञा दिएका छन् अथवा परमेश्वरलाई चिनाउने प्रयास गरेका छन्।
And God's ability is compared in this case to what we can do.
जसरी परमेश्वरलाई सबै कुरा गर्न सक्ने एउटा क्षमताको आधारमा गरे जस्तै हामीलाई पनि पावलले हामी पनि गर्न सक्छौँ भन्ने आधारमा पावलले तपाईँ र मलाई उत्साह दिँदै हुनुहुन्छ।
Number one, he's saying God can do. Number two, he's saying God's ability to do is exceeding abundantly. Number three, he is trying to relate what God can do with what we can do.
अनि जसरी परमेश्वर चाहिँ क्षमताको परमेश्वर हुनुहुन्छ, प्रशस्तताको अनि शक्तिशाली परमेश्वर मात्र होइन, अनि तेस्रोमा चाहिँ जसरी परमेश्वरले त्यो कामहरू गर्न सक्नुहुन्छ हामी पनि गर्न सक्छौँ भनेर तपाईँ र मलाई परमेश्वरको दास पावलले सम्झाउँदछन्।
So he's saying exceeding abundantly in comparison with something we can do, and that is the ability to think and to ask.
अनि जसरी पावलले भनेका छन् परमेश्वर चाहिँ शक्तिको परमेश्वर हुनुहुन्छ, प्रशस्तताको परमेश्वर हुनुहुन्छ, योग्यको परमेश्वर हुनुहुन्छ भनेर हामीलाई पनि त्यस्तो खालको शक्ति चाहिँ तपाईँ र मलाई पनि परमेश्वरले दिनुहुन्छ अनि त्यो शक्तिद्वारा हामीले पनि केही गर्न सक्छौँ भनेर परमेश्वरको दास पावलले हामीलाई सम्झाउँदै हुनुहुन्छ।
Now you see, he's saying God is able to do in relationship with what we can do, and our doing is not by hands or legs. Our doing is by thinking and praying or asking.
जस्तो परमेश्वरमा शक्ति छ हामी पनि त्यो शक्तिद्वारा हामीलाई पनि परमेश्वरको दास पावलले यसरी सक्ने क्षमताको बारेमा बताउनु भएको छ। तर हाम्रो हात र खुट्टाको आधारमा होइन, तर सोच्ने र दिमागको आधारमा पावलले शक्तिशाली रूपमा अथवा गर्न सक्ने क्षमताको बारेमा कुरा गर्दैछन्।
That means we have to think and pray. God is able to do more than what we can think and pray.
अनि परमेश्वरको सहायताद्वारा हामीले जब सोच्छौँ अनि हामी जब प्रार्थना गर्छौँ त्योद्वारा चाहिँ परमेश्वरले चाहनुभयो भने हामीले सोचेको भन्दा पनि बढी काम गर्न सक्छौँ भनेर पावलले सम्झाउँदै हुनुहुन्छ।
That's a beautiful comparison of what and how God can answer our prayer.
अनि यो चाहिँ हामीले जुन प्रार्थना गरेर मागेका छौँ त्यो मागेको कुरा चाहिँ यिनै दुईटा कुरा, जसरी प्रार्थना गर्ने, प्रार्थना अनि शक्तिको लागि हामी जति कुराहरू गर्दछौँ परमेश्वरले प्रार्थनाको उत्तर यिनै कुराहरूबाट दिन सक्नुहुन्छ भन्ने चाहिँ एउटा उदाहरण हो। त्यसलाई उहाँसँग रहेर प्रार्थना गरेपछि पाउन सकिन्छ भन्ने एउटा उदाहरण हो।
Now think about this.
अब यो कुरा सोच्नुहोस्।
You think, you pray, God does more than what you can think or pray.
अनि जसरी परमेश्वरमा रहेर हामी जो कुरा सोच्छौँ, जब जुन कुरा प्रार्थना गर्छौँ, जब परमेश्वरले गर्नुहुन्छ या परमेश्वरद्वारा हामी गर्दछौँ त्यो कुरा हामी पाउन सक्छौँ या गर्न सक्छौँ भनेर त्यो चाहिँ उदाहरणको रूपमा तपाईँलाई भन्न चाहन्छु।
Think, pray, God will do more.
जब हामी सोच्छौँ अनि प्रार्थना गर्छौँ, परमेश्वरले अत्याधिक रूपमा गर्न सक्नुहुन्छ।
Think, imagine, ask, hand it to God. He will do more than what you can think.
जब हामी सोच्छौँ या परमेश्वरमा माग्दछौँ अनि प्रार्थना गर्दछौँ, फेरि सोच्दछौँ, शक्ति लाएर सोच्दछौँ, परमेश्वरले दिन खोज्नु भएको भन्दा पनि बढी मात्रामा तपाईँ र मैले गर्न सक्दछौँ या सोच्न सक्छौँ।
That is the ability of God.
त्यो चाहिँ परमेश्वरको क्षमता हो।
That is the way God works in our life.
अनि त्यो चाहिँ परमेश्वरले हामीलाई कस्तो प्रकारले काम गर्न कस्तो खालको काम गर्न सक्नुहुन्छ भन्ने एउटा प्रस्तुति हो।
So tonight, servant people of God, I want to encourage you by telling you that we serve a God who is the Father of our Lord Jesus Christ, who is able to do more than what you ask or think. Tonight, I am encouraging you to think, to imagine, and to ask God, who is able to do more than what you can do, what you can think.
आज यो सुन्दर रात्रिको समयमा म तपाईँलाई यही भनेर उत्साह दिन चाहन्छु, जुन कुरा तपाईँ र म माग्दछौँ, जुन कुरा त्यो शक्ति र प्रार्थनाद्वारा हामी उहाँलाई माग्दछौँ, हामीले सोचे भन्दा पनि बढी मात्रामा परमेश्वर जो क्षमताको परमेश्वर हुनुहुन्छ, जो गर्न सक्ने परमेश्वर हुनुहुन्छ, जो परमेश्वर चाहिँ तपाईँलाई मलाई गर्न योग्यको हुनुहुन्छ, उहाँ परमेश्वरले हामीले मागेको भन्दा बढी मात्रामा प्रशस्ततामा उहाँले दिन सक्नुहुन्छ अनि त्यो शक्ति प्रस्तुत गर्न सक्नुहुन्छ।
So God, Paul, Apostle Paul, is relating the ability of God with the ability of the believer.
अनि यहाँनिर परमेश्वरको दास पावलले चाहिँ परमेश्वरको शक्ति चाहिँ मानिसहरूको शक्तिमा दाँजेका छन्। हामीले जुन कुरा माग्दछौँ र गर्न सक्छौँ, परमेश्वर पनि त्यस्तै शक्तिशाली हुनुहुन्छ भनेर यहाँ दाँच्नु भएको छ।
God and you, you think, God magnifies it. You pray, God magnifies it more than you can imagine and think. That is the relationship between your prayer and God's answers. But wait a minute. There is something more Paul is saying. He's saying, according to the power which is inside you, according to the power of the Holy Spirit which is inside you, which means you must be baptized in the Holy Spirit with power.
जब हामी सोच्दछौँ अनि परमेश्वरलाई माग्दछौँ अनि जुन कुरा माग्दछौँ, परमेश्वरले प्रार्थनाको उत्तर सुनिकन दिनुहुँदछ। हामी जुन कुरा प्रार्थना माग्दछौँ त्यो कुरा चाहिँ उहाँले दिनुहुन्छ अनि त्यो दिएको कुरा चाहिँ तपाईँ र मैले प्राप्त गर्दछौँ। तर यहाँ एउटा अचम्मको कुरा छ, यहाँ रहस्यको कुरा यो छ कि जब तपाईँ र म प्रार्थना सहित उहाँमा आउँदछौँ अनि उहाँलाई हामी ग्रहण गर्नको साथसाथै उहाँमा हामी बप्तिस्मा पनि लिन्छौँ अनि त्यस पछाडि पाएको शक्तिद्वारा आज उहाँले दिनु खोज्नु भएको कुराभन्दा पनि बढी मात्रामा तपाईँ र मैले काम गर्न सक्दछौँ उहाँको शक्तिद्वारा।
Tonight, in Jesus' name, I'm inviting you to be baptized in the Holy Spirit with power.
अनि आज सुन्दर साँझमा, यो सुन्दर रात्रिको समयमा तपाईँलाई म आज बोलाउन चाहन्छु, निमन्त्रणा गर्दछु कि पवित्र आत्माको शक्तिद्वारा बप्तिस्मा लिएर आज त्यो शक्ति प्राप्त गर्नुभएको होस्।
You have the Holy Spirit, you have everything.
जब तपाईँमा पवित्र आत्मा हुनुहुन्छ, तपाईँसँग सबै कुरा हुन्छ।
I pray God will bless you and lift you up tonight.
अनि म प्रार्थना गर्दछु परमेश्वरले आज तपाईँलाई आशिष गर्नुहुनेछ अनि तपाईँलाई उचाल्नुहुनेछ उहाँको महिमाको लागि।
I'm going to pray right now.
आज म तपाईँहरू सबैको लागि प्रार्थना गर्न चाहन्छु।
Please pray that the Lord will reveal your conditions, that I may be able to call out, as I did in the last time. But if somebody is opposing this ministry or somebody is disagreeing with this ministry, then it is difficult to flow in the anointing. But if you are agreed, if you want some people to be blessed, start praying. Put your hand on your chest or on your head and begin to pray that the power of God may come and touch you and reveal the secrets of your heart, that you may be healed completely tonight.
अनि जतिजनाले प्रार्थना गर्नुहुन्छ, यदि तपाईँको हृदयमा केही शङ्का छ या अविश्वास छ भने, जसरी विगतका कुरामा त्यो कुराहरू देखिएको थियो, तर म प्रार्थना गर्दछु आज सुन्दर साँझमा तपाईँमा धेरैभन्दा धेरै विश्वास आउन सकेको होस् र जसले विश्वासको साथ आफ्नो हात टाउकोमा या छातीमा राखेर प्रार्थना गर्दछ, परमेश्वरले तपाईँको हृदयमा भएको कुरा तपाईँलाई देखाउनु हुनेछ अनि त्योद्वारा तपाईँलाई थाहा हुनेछ कि परमेश्वरको महिमा अनि शक्तिको कुरा।
Hallelujah.
Hallelujah, hallelujah, hallelujah.
I'm going to pray. I'm going to pray. I'm going to pray.
आउनुहोस्, तपाईँहरू सबैजनाको लागि म प्रार्थना गर्न चाहन्छु। आफ्नो हात शिरमाथि या छातीमाथि राख्नुहोस्।
Heavenly Father, in Jesus' name, I want to give you glory, honor, and praise. We love you. We thank you for the power of God that is inside us. Father, tonight I pray that people will be healed, that there will be a real desire to be baptized in the Holy Spirit with power, that we may know and real understanding of the Holy Spirit. Thank you for the power inside us. Thank you for the power in me. Thank you because you give us more than what we ask or think. Bless this phone line. Bless every person, Lord, with your power. Let power be added to their lives. We give you all glory, honor, and praise. In Jesus' mighty name we pray. Amen. Amen. Amen.
Amen, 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 amen.
God bless you all. Have a great week ahead. Till we meet next time.
परमेश्वरले सबैजनालाई आशिष गर्नुभएको होस्। यहाँहरूको हप्ता आशिषमय बन्न सकेको होस् र आजको रात्रिको समयमा परमेश्वरले मिठो निद्रा दिनुभएको होस्। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्।
Hallelujah.
Hallelujah, hallelujah, hallelujah. प्रभुलाई महिमा होस्।
If anybody has any question, tell them they can ask me now.
अनि यदि तपाईँहरूको कसैको केही प्रश्नहरू छ भने तपाईँले सोध्न सक्नुहुन्छ, म प्रश्नको उत्तर दिनेछु। अनि यो समयमा जब म तपाईँहरूलाई अथवा जब हामी तपाईँलाई समय दिन्छौँ, ढिलो हुनुभन्दा अगाडि नै तपाईँले मलाई केही प्रश्न छ भनेर छिट्टो भनिहाल्नुहोस्, किनभने हाम्रो समय धेरै छोटो छ। तपाईँलाई यो समय दिन चाहन्छु, केही प्रश्न छ भने गर्नुहोस्।
Nobody has any questions? Okay, then good night. God bless you all. Till we meet you soon. Bye-bye.
सबैजनालाई फेरि पनि म धन्यवाद दिँदै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। परमेश्वरले आशिष गर्नुभएको सबैलाई। ओके, बाई बाई पनि भन्दै हुनुहुन्छ। Thank you pastor for sharing wonderful word of God. We are in touch, we are praying and hope you all are lifting us in your prayer. Thank you very much.
God bless you. Bye-bye.
Thank you. Okay, bye-bye. Bye-bye. परमेश्वरको दासलाई धेरै धन्यवाद, जसले आजको वचन, शक्तिशाली वचन एफिसी 3 अध्यायको 20बाट दिनुभयो। परमेश्वरले सबैलाई आशिष गर्नुभएको होस्। यो वचनलाई घरमा गएर अझै गहिरो रूपमा अझै यसलाई प्रकाश माग्नु भएको होस्। एफिसी 1 अध्यायको 17 पद अनुसार तपाईँलाई परमेश्वरले प्रशस्त ज्ञान, बुद्धि र आत्मा दिनुभएको होस्, शक्तिशाली आत्मा, जुन आत्माद्वारा अझ धेरै गहिराईमा केही कुराहरू बुझ्नको लागि परमेश्वरले प्रकाशको आत्माद्वारा तपाईँलाई काम गर्नुभएको होस्। वचनको लागि समय दिनुभयो, धन्यवाद। यहाँहरूको जीवनमा आशिष बढ्न सकोस्, परमेश्वरको धेरै महिमाको कामहरू तपाईँहरूको जीवनबाट हुन सकोस् हामी आशा गर्छौँ, प्रार्थना गर्दछौँ। अनि यो समय आजको सञ्चालिकालाई दिन चाहन्छु, तपाईँले समय लिन सक्नुहुन्छ। परमेश्वरले सबैजनालाई आशिष गर्नुभएको होस्। अनि यो विकेन्ड, यो रात्रिको समयमा सबैजनालाई मिठो निद्रा दिनुभएको होस् अनि यो विकेन्ड सबैजनाको आशिषमय हुन सकोस्। सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
हुन्छ, धन्यवाद आजको वचन इन्टरप्रेट गरिदिनु भएको लागि। अनि एकदमै महत्त्वपूर्ण वचन हामीले सुनिरहेका थियौँ। विशेष परमेश्वरलाई धन्यवाद। हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा दिन सक्नुहुने, गर्न सक्नुहुने केवल परमेश्वर हुनुहुन्छ। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। जब हामी प्रभुको उपस्थितिमा प्रभुको इच्छा अनुसारको कुराहरू हामी माग्छौँ भने प्रभुले त्योभन्दा ज्यादा प्रशस्त मात्रामा हामीले चिताएको भन्दा पनि ज्यादै प्रभुले हामीहरूलाई दिनुहुन्छ। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। र यदि तपाईँहरूको प्रार्थनाको विषयहरू छ भनेदेखि तपाईँहरूले राख्न सक्नुहुन्छ। र म यहाँदेखिको उताको सम्पूर्ण समयमा हाम्रो आदरणीय पास्टर बा पास्टर सिजुलाई दिन चाहन्छु र तपाईँहरूले तपाईँहरूको प्रार्थनाको विषय पुनः राख्न सक्नुहुन्छ। र यो समयमा हाम्रो आदरणीय पास्टर बालाई दिन चाहन्छु र तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। पास्टर बा, यदि लाइनमा हुनुहुन्छ भने तपाईँले यो समय लिइदिनु हुनको लागि अनुरोध गर्दछु।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह पास्टर।
जय मसीह।
जय मसीह हजुर। अनि प्रार्थनाको विषय तपाईहरुलाई छिटो कोही प्रार्थनाको विषय छ भने भन्नुहोस्, म प्रार्थना गरेर सिधाउनको लागि चाहन्छु आजको प्रेयर लाइन सङ्गति। हुन्छ हजुर, म प्रार्थना गर्नको लागि चाहन्छु। आजको प्रेयर लाइन सङ्गति प्रभुले आशिष दिनुभयो। विभिन्न विभिन्न ठाउँबाट प्रभुले प्रभुको दासहरूलाई, प्रभुको छोराछोरीहरूलाई प्रभुले ल्याउनु भयो अनि लिड गर्नुभएको प्रभुको छोरी रणमया बहिनीलाई पनि प्रभु आशिष दिनुभएको, गीत गाएर प्रभुको नामलाई महिमा गर्नुभएको प्रभुको छोरी धनीलाई अनि प्रभुको दास लक्ष्मण भाइलाई प्रभु आशिष दिनुभएको, प्रभुको वचन ल्याउनु भएको परमेश्वरको दासलाई प्रभु आशिष दिनुभएको, उहाँको सेवामा प्रभु आशिष गर्नुभएको, प्रभुको वचन इन्टरप्रेट गर्नुभएको प्रभुको दास पास्टर सन्तको लागि पनि धन्यवाद। अनि भिन्न भिन्न विषय राखेर प्रार्थना गरेको सबैको माथि प्रभुले सहायता गर्नुभएको हुन्छ। यी सबै विषयहरूले लिएर प्रार्थना गर्नको लागि चाहन्छु। अनि अर्को मङ्गलबार हामी भेटौँजेलसम्म सबैलाई प्रभुको छत्रछायामुनि प्रभुले लुकाउनु भएको मात्र होइन, हाम्रो शनिबार आइतबारको सङ्गतिहरू सबै मण्डलीमा भएको सङ्गति प्रभुले आशिष दिनुभएको सबैलाई हुन्छ। हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदैछौँ। विशेष गरी आजको हाम्रो प्रेयर लाइन सङ्गति तपाईँले आशिष दिनुभयो प्रभु। हामी सुरुदेखि अहिलेसम्म तपाईँको पवित्र उपस्थितिमा हामीलाई राख्नुभएको कारणलाई धन्यवाद। विशेष गरी प्रभु आज प्रभु जुन प्रार्थनाको विषय तपाईँको छोराछोरीहरूले यहाँ राख्नु भएको छ, सबै विषयको लागि हामी प्रार्थना गर्छौँ। तपाईँ हाम्रो प्रार्थना सुन्ने परमप्रभु हुनुहुन्छ। हामी माग्नुभन्दा चिदाएको कुराभन्दा बढी गरी प्रभु हाम्रो जीवनमा काम गर्नु सक्ने परमप्रभु हुनुहुन्छ। प्रभु एफिसीको पत्र 3:20 पद अनुसार हालेलुया तपाईँको प्रतिज्ञा मलाई दिनुभएको छ। जो पवित्र आत्माको शक्ति सामर्थ्य हाम्रो जीवनमा काम गर्दैछ त्यसअनुसार तपाईँले काम गर्नुहुने परमप्रभु हुनुहुन्छ। प्रभु धन्यवाद। तपाईँको छोरी मिराको लागि प्रार्थना गर्छु। तपाईँको छोरीलाई आशिष दिनुहोस्। जुन जवान जवानीहरूको सेवामा जुन वचन बोल्नको निम्ति तपाईँको छोरीलाई भाग दिनुभएको छ, पवित्र आत्मा तपाईँले सहायता गर्नुभएको हुन् प्रभु। तपाईँको जीवित वचन लिएर प्रभु हालेलुया जवान जवानीहरूको बिचमा बोल्नको निम्ति तपाईँको छोरीलाई तपाईँ अभिषेक गर्नुहोस् प्रभु। वचन बुझ्नको निम्ति तपाईँको छोराछोरीहरूलाई तपाईँले हृदयको ढोका खोल्नुहोस्। उनीहरू प्रभु सबै जवान जवानीको अवस्थामा प्रभु, प्रभुको डरमा, प्रभुको प्रेममा, प्रभुको अनुग्रहमा जीवन बिताउनको लागि तपाईँलाई सहायता गर्नुभएको तपाईँको छोरीलाई अभिषेक गर्नुहोस्। श्रीमानको लागि प्रार्थना गर्छु, श्रीमानलाई पनि प्रभुको आत्मिक जीवनमा अगाडि बढाउनुहोस् प्रभुजी। सम्पूर्ण परिवारलाई आशिष दिनुहोस् प्रभुजी। धन्यवाद प्रभु। हालेलुया। जसै गरी तपाईँको छोरी चिकागोबाट प्रभु धनीको आमाले लेखेको त्यो विषयको लागि प्रार्थना गर्छु प्रभु। त्यो कम्मर दुख्ने सबै बिमारीहरू प्रभु येशू ख्रीष्टको नाममा दूर होस् प्रभु। हालेलुया, हालेलुया। तपाईँले चङ्गाई दिने निको पार्ने परमप्रभु हुनुहुन्छ प्रभु। वचन पठाएर हालेलुया पुनरुत्थानको शक्ति शरीरमा काम गर्नुभएको प्रभुजी। त्यसै गरी तपाईँको दास पास्टर दिल्लीको लागि प्रार्थना गर्छु प्रभु। जुन हालेलुया घाँटीमा भएको बिमारीको अवस्था प्रभु येशू ख्रीष्टको नाममा हामी प्रभु तपाईँको दासको माथि हामी चङ्गाई घोषणा गर्दैछु प्रभु। तापनि म त्यसमा स्वास्थ्य र आरोग्यता ल्याउनेछु, म मेरो प्रजालाई निको पार्नेछु अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु भनेर तपाईँले यर्मिया 33:6 पदमा भन्ने अनुसार तपाईँको दासलाई प्रभु हालेलुया प्रभु स्वास्थ्य, राम्रो स्वास्थ्य र आरोग्य दिएर तपाईँको पवित्र नामलाई उचाल्नुहोस् प्रभु। धन्यवाद प्रभुजी। हालेलुया। सबै सहायता गर्नुभएको हुन्छ प्रभु। धन्यवाद। तपाईँको दासहरूलाई अभिषेक गर्नुभएको हुन्छ प्रभु। हालेलुया प्रभु तपाईँको मण्डलीलाई प्रभु चलाउनको निम्ति प्रभु अगुवाई गर्नुको निम्ति विशेष अनुग्रहले अभिषेकले भरिदिनुहोस्, तपाईँको वचनले भरिदिनुहोस् प्रभु। धन्यवाद। हालेलुया। पास्टर सन्तको लागि धन्यवाद। उहाँकोलाई पनि राम्रो स्वास्थ्य दिनुहोस् प्रभुजी। हालेलुया प्रभु उहाँको सेवामा आशिष दिनुहोस् प्रभुजी। धन्यवाद। हालेलुया प्रभु सहायता गर्नुहोस् प्रभुजी। अनि प्रभु विशेष गरी गोमको लागि, भाइ गोमको लागि, पवित्र बहिनीको लागि प्रार्थना गर्छु। उनीहरू भोलि उता युटा जाँदैछ। प्रभु सँग रहनुहोस्। तपाईँले यात्रा सम्हाल्नु भएको प्रभु, उता गएर प्रभुको नामलाई उछाल्नुको निम्ति सहायता गर्नुहोस् प्रभु। प्रभु मङ्गलबारको दिन फर्किने बेलामा पनि तपाईँको पवित्र उपस्थितिमा तपाईँलाई ल्याउनुहोस् प्रभु, यात्रा सम्हाल्नुहोस् प्रभुजी। धन्यवाद। तपाईँको सम्पूर्ण छोराछोरीहरूको लागि धन्यवाद। आज प्रेयर लाइन सङ्गतिको भित्र तपाईँले ल्याउनु भएको सबै तपाईँको छोराछोरीहरूलाई तपाईँको पवित्र हातमा सुम्पिदिन्छु प्रभु। सबैको सँग रहनुहोस् प्रभु, सबैको शान्तिले सबैलाई भरिदिनुहोस् प्रभु। तपाईँको उपस्थितिमा राख्नुहोस् प्रभुजी। स्वप्न दर्शनद्वारा सबैको सँग बोल्नुहोस् प्रभुजी। पवित्र आत्माको अभिषेकले भरिदिनुहोस् प्रभुजी। हालेलुया प्रभु, धन्यवाद, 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 धन्यवाद। हाम्रो यस प्रेयर लाइन सङ्गतिमा तपाईँले अचम्मका कामहरू गर्नुहोस्। सबैको जीवनमा वचनको प्रकाशहरू दिएर तपाईँको वचन बुझेर वचन अनुसार जीवन बिताउनको लागि सबैले तपाईँ समर्पण गर्नुभएको धन्यवाद। तपाईँको सम्पूर्ण आशिषको लागि धन्यवाद। फेरि पनि हामी आराधना गर्नको लागि जाँदैछु प्रभु, हामीसँग बोल्नुहोस् प्रभुजी। धन्यवाद। हालेलुया। तपाईँको आगमनको लागि हामी सबैलाई तयार पार्नुहोस्। प्रार्थना सुन्नुभएको कारणलाई धन्यवाद। अनि मङ्गलबारको दिनमा हामी भेट्नुहुन्जेलसम्म तपाईँको छत्रछायामा हामी सबैलाई लुकाउनुहोस्। येशूको नाममा माग्नेछु, सुनो पिता, ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
अनि हाम्रो प्रभु येशू मसीह पिताको प्रेम, पवित्र आत्माको सङ्गति प्रभु येशू ख्रीष्टको आगमनसम्म हामी सबैको सँग भइरहोस्। आमेन।
Amen.
Hallelujah, hallelujah, Hallelujah.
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 सबैलाई जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।
Have a good.